We've realized कि हामीले यो 10वटा एपिसोडमा कहिले पनि आफूलाई इन्ट्रोड्युस गरेको छैन र हामी को हो भनेको छैन। So you guys might also be wondering कि यो दुईजना मान्छेहरू को हो, यहाँ आएर के कुरा गरिरहेको भनेर। सो आज चाहिँ we will introduce ourselves.
त्यो भिजिबिलिटीको लागि that tinting is very important कि, किनभने माथिबाट सन आउँदाखेरि डिरेक्टली आँखामा पर्छ नि त, अनि त्यो टिन्टिङले चाहिँ it helps reduce that. अनि मैले त्यो वासिङटनको रेगुलेसनहरू स्टडी गर्दै गर्दाखेरि चाहिँ त्यहाँ इन्ट्रेस्टिङ पोइन्ट्सहरू थियो कि tinting is important for UV protection. अनि गाडीभित्र चाहिँ लाइक कुनै डिग्री अफ सन हुँदाखेरि चाहिँ बर्न पनि हुनसक्ने होइन स्किनहरू, त्यस्तोको स्किन ड्यामेज र युभी प्रोटेक्सनको लागि पनि टिन्टिङ गर्दो रहेछ। अनि it's actually recommended रहेछ कि if you're carrying children at the back.
At least advance कन्ट्रिजहरूमा गभर्मेन्टको गोल कहिले पनि कसरी चाहिँ सिटिजनलाई सबैभन्दा धेरैभन्दा धेरै फाइन तिराउने भन्ने हुँदैन, तर रादर कि यो मान्छेहरूलाई कसरी इन्फर्म गर्ने त, कसरी एडिक्वेट टाइम दिने उनीहरूले रुल्स रेगुलेसन्स बुझ्नको लागि होइन, अर यो उनीहरूको निड अनुसारको रेगुलेसन होस् सो that उनीहरूलाई पालना गर्न पनि सजिलो होस् भन्नेमा धेरै ध्यान हुन्छ।
लेनमा पनि पुरै पेन्टेड छ ओन्ली बस भनेर, अनि साइनेज पनि छ only bus and he's there in his car होइन। अनि पुरै फोटो खिचेर अनि नोटिस आयो कि। अनि इनिसियली मैले रिड गर्दाखेरि चाहिँ लाइक $75 समथिङको फाइन भनेर आएको थियो होइन, तर राम्रोसँग पेपर रिड गर्दाखेरि चाहिँ it was just a warning के। अनि it said यस्तो देखियो, you have to be more careful when you're driving next time, please make sure to avoid bus lanes, अनि इफ यो रिपिट भयो भने चाहिँ you may be fined $75 भनेर। सो फर्स्ट टाइम ओफेन्डर्सहरूलाई अनि कहिलेकाहीँ त नचाहेर अनइन्टेन्सनली पनि गरेको हुन्छ नि त। सो त्यस्तो कुराहरूमा चाहिँ कसरी वार्न गर्ने भन्ने खालको सिस्टम चाहियो होइन एउटा चाहिँ। अनि then I think यो हरासमेन्टहरूको केसमा चाहिँ पब्लिक ट्रान्सपोर्ट भनेर हामीले बसको भित्र त हेरिरहेछौँ होइन, तर it's also about बसको बाहिरको इन्भाइरोमेन्ट पनि जस्तो लाग्छ कि। जस्तै मेनी वुमेन अर्ली मर्निङ र लेट नाइट ट्राभल गर्छ नि त कामको लागि होइन। सो पब्लिक ट्रान्सपोर्टको सेफ्टी भन्दै गर्दाखेरि चाहिँ जहाँनिर बस स्टपमा उनीहरू ओर्लिन्छ त्यहाँको लाइटिङहरू, बस स्टपकै छ कि छैन व्यवस्थाहरू होइन, अनि कनेक्टिभिटीहरू कस्तो हुन्छ if they want to call somebody, हेल्पलाइन्सहरू, त्यस्तो के नट भेहिकलमा मात्रै नभएर होल त्यसको बिल्ड इन्भाइरोमेन्टलाई पनि सँगसँगै ट्रान्सफर्म गर्दै लग्यो भने when you're experimenting, I think त्यो भयो भने चाहिँ फुल सिटी नै सेफर हुँदै जान्छ आफै जस्तो लाग्छ कि।
That's true. म के मेरो दिमागमा तैँले भन्दै गर्दा यो कुरा आइरहेको थियो, ओइ जस्तो इफ कोही मान्छेको इन्टेन्सन नराम्रो छ भने त what if त्यही बस स्टपमा लुकेर मान्छेहरू चाहिँ ब्लू बसलाई नै कुरेर बस्यो भने?
त्यो मैले पनि सोचेको थिएँ।
यता जो जो पनि पोलिटिकल पार्टिजहरू छ अर मिनिस्टर्सहरू छ, उनीहरूले आफ्नो सल्लाहकारहरू हायर गर्छ नि। उनीहरूले एउटा टिममा जहिले पनि आफै जानी जानी नै एउटा मान्छे हायर गर्छ, उसको काम नै चाहिँ रेड टिमिङ भन्छ के। यो रेड टिमिङ भन्ने काम चाहिँ के भने त्यो मन्त्रीले अर त्यो पोलिसी मेकरले जे पनि भनेको छ नि होइन, त्यो चाहिँ त्यो पोलिसी चाहिँ हुँदैन भन्ने अनि नेगेटिभ कमेन्ट्सहरू मात्रै दिने के, यो भयो भने चाहिँ नि यो बिग्रिन्छ, यो यसरी काम लाग्दैन, यो त इम्प्लिमेन्टै हुँदैन भनेर जबरजस्ती नराम्रो कमेन्ट्सहरू मात्रै दिने काम नै त्यही त्यो उसको होइन। तर not to be against त्यो मिनिस्टर ओर पोलिसी मेकर, तर जस्ट कि यस्तो यस्तो पर्सपेक्टिभ पनि छ है भनेर थाहा होस् भनेर, अर्को साइडको पर्सपेक्टिभ थाहा होस्, सो that policy बनाउँदै गर्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभलाई पनि लिएर चाहिँ पोलिसी इम्प्लिमेन्टेबल बनाउने, त्यसमा नरेटिभ बिल्ड गर्ने जस्तो कामहरू गर्न मिलोस् भनेर के। काइन्ड अफ we doing त्यस्तै काम जस्तै लाग्छ अहिले मलाई।
Namaste everyone, welcome back to This Week in Nepal.
आज हाम्रो अफिसियली 10th episode भयो पडकास्ट रेकर्ड गरेको। अनि we would like to thank जसले पनि हाम्रो पडकास्ट हेरिदिनु भएको छ, सबैजनालाई एकदम मनबाटै thank you. तर वेभ रियलाइज कि हामीले यो 10वटा एपिसोडमा कहिले पनि आफूलाई इन्ट्रोड्युस गरेको छैन र हामी को हो भनेको छैन। So you guys might also be wondering कि यो दुईजना मान्छेहरू को हो, यहाँ आएर के कुरा गरिरहेको भनेर। सो आज चाहिँ we will introduce ourselves. ल स्टार्ट।
मेरो नाम प्रियाशा महर्जन हो, अनि मसँग मेरो पार्टनर चाहिँ मेरो बहिनी हो, आयुष्मा महर्जन। We were both born and raised in Kathmandu, तर हाम्रो लाइफको जर्नी, हाम्रो करियर्स, हाम्रो एजुकेसनले चाहिँ we've been apart in two different countries. So म चाहिँ अहिले सियाटलमा पिएचडी पर्स्यु गर्दैछु in global health leadership and practice. मेरो वर्क चाहिँ it has always been connected to public health, health systems, equity and policy implementation. अनि मेरो ब्याकग्राउन्ड चाहिँ फार्मेसी र पब्लिक हेल्थमा हो। अनि I have worked mostly with communities in Nepal, अनि अहिले चाहिँ सियाटलमा पनि community responsive and relevant health प्रोग्राम्सहरूको लागि मैले काम गर्दैछु।
भनिहाल्यो, I'm Ayushma. म अहिले बेलायतमा छु। I work as a researcher यता इन अ पोलिसी इन्स्टिट्युट। अनि म एकदमै क्लोज टु वेस्टमिन्स्टर सिस्टम, त्यहाँको गभर्मेन्ट, त्यहाँको पोलिसी एक्सपर्टहरूसँग मिलेर काम गरिरहेको हुन्छु। मेरो एक्सपर्टिज अर जेनरल एरिया चाहिँ नि खासमा इकोनोमिक ग्रोथ हो, तर mostly focusing on fiscal side like taxes र गभर्मेन्ट स्पेन्डिङ, अनि मोर जेनरली चाहिँ नि बिजनेस इन्भाइरोमेन्ट कसरी इम्प्रुभ गर्ने by improving regulations is my area. अनि धेरै जस्तो काम चाहिँ त्यसमै गरिरहेको हुन्छ। योभन्दा अगाडि I used to work in Nepal, तर सेम वर्ल्डमा, पोलिसी वर्ल्डमा डुइङ सिमिलर थिङ्स।
सो हाम्रो नेपालमा सानो सानो प्रोजेक्ट्सहरू र प्यासन भेन्चर्सहरू देखि लिएर अहिले ग्लोबल नर्थ, वेस्टर्न वर्ल्डमा चाहिँ पोलिसी र सिस्टम्सको बिचमा काम गर्दै गर्दाखेरि चाहिँ हाम्रो एक्सपिरियन्सेस have टट अस कि policy is not just something written, some government documents. Policy भनेको चाहिँ it's what people experience every day in hospitals, in schools, on the road, in public offices, in the like grocery stores. हाम्रो एभ्री डे को दिनचर्यामा चाहिँ हामीले पोलिसीलाई एक्सपिरियन्स गर्छौँ। त्यही भएर चाहिँ पोलिसीमा ध्यान दिनु एकदमै इम्पोर्टेन्ट छ भन्ने जस्तो लागेर चाहिँ हामी हाम्रो कन्भर्सेसन्सलाई चाहिँ हामीले क्याप्चर गरेर तपाईँहरू सामु लिएर आउने पडकास्ट चाहिँ, यो पडकास्ट चाहिँ एउटा त्यसको जरिया बनेको हो।
We've gained आफ्नै आफ्नै एक्सपिरियन्सहरू, प्लस यहाँनिर working with completely different set of government र प्र्याक्टिसेसहरू, we've learned so much. अनि हामी जहिले पनि एउटा कुरा रियलाइज गरेको चाहिँ नि, एकअर्कासँग फोनमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामी यही सबै कुरा डिस्कस गरिरहेको हुन्थ्यौँ। ए, यो पोलिसी यहाँ त यस्तो हुन्छ, नेपालमा यस्तो छ, यस्तो यस्तो एभिडेन्सहरूलाई हेरेछ कि छैन होला, यस्तो यस्तो आइडियाजहरूलाई सोचेको छ कि छैन होला भनेर हामी जहिले गफ गरिरह हुन्थ्यो। अनि we thought, why not record this अनि put it out there so that अरू मान्छेहरू पनि can join in हाम्रो कन्भर्सेसनमा भनेर।
So we are not professional podcasters. हाम्रो चाहिँ यो this is how we talk on the phone. हाम्रो जस्तो डिस्कसन फोनमा हुन्छ, हामी जसरी रिसाउँछौँ, जसरी खुसी हुन्छौँ, हामी जसरी कुराहरूलाई एनालाइज गर्छौँ, त्यही नै कुरा हामीले पडकास्टमा चाहिँ जस्ताको त्यस्तै प्रस्तुत गरिरहेछौँ। अनि we don't claim to have all the answers, तर पनि हामीले चाहिँ एटलिस्ट कमिटमेन्ट, एभिडेन्सलाई केलाउने, इक्विटीको बारेमा, सोसल जस्टिसको बारेमा सोच्ने, अनि सिस्टम्सको अकाउन्टेबिलिटीको बारेमा सोच्ने, अनि पोलिसी चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको हाम्रो सोच र हामीले यहाँ देखेको कुराहरूसँग कम्पेयर गरेर यस्तो भयो भने चाहिँ नेपालमा अलिकति सामाजिक, आर्थिक र गभर्मेन्टमै पनि सुधार आउँछ होला भन्ने खालको छलफलहरू चाहिँ हामीले लिएर आउँदैछौँ। अनि आजको एपिसोडमा पनि हामी धेरै जस्तो इन्सिडेन्ट्सहरूलाई केलाउँछौँ। आज चाहिँ हामी एउटा कुरामा बाँधिएर छलफल गरौँ भन्ने चाहिँ लागेको थियो। So we'll be talking about evidence informed policy अथवा डिसिजन मेकिङ प्र्याक्टिसेस को बारेमा चाहिँ कुरा गर्छौँ। यो चाहिँ अलिकति एकाडेमिक सुनिन सक्छ, तर यसको माइना चाहिँ एकदमै सिम्पल छ। जस्तै पोलिसी बनाउँदाखेरि चाहिँ सरकारले के कस्तो कुराहरू सोच्नुपर्छ अथवा सरकारको के जिम्मेवारी हुन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यसमा हामीले तिनवटा कुरा सोचेका छौँ। एउटा चाहिँ प्रब्लम, समस्या नै जे भइरहेको छ त्यो समस्यालाई नै सही तरिकाबाट बुझ्न सक्नुपर्छ, त्यो चाहिँ पहिलो जिम्मेवारी हुन आउँछ। अनि समस्या बुझिसकेपछि चाहिँ त्यसको सल्युसन जब हामीले सोध्छौँ, यो सल्युसन हुन्छ होला भन्दाखेरि चाहिँ त्यो सल्युसनले कस्तो असर गर्छ, हामीले चाहेको असर त गर्छ नै होला, तर नचाहँदा नचाहँदै पनि हुने खालको बेनिफिट्स र नेगेटिभ कन्सिक्वेन्सेस के होला भन्ने जस्तो। अनि तेस्रो चाहिँ पोलिसी बनिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने सिस्टम चाहिँ हामीसँग छ कि छैन, म्यान पावर छ कि छैन भनेर खालको त्योतिर पनि कन्सिडरेसन गर्नुपर्छ भनेर। यो चाहिँ केवल लाइक डाटा देखाएर अथवा भाषण गरेर मात्रै होइन, पोलिसीले चाहिँ वास्तविक मान्छेको जीवनमा चाहिँ के कस्तो असर गर्छ अथवा गर्नुपर्छ भन्ने खालको चाहिँ सोच राख्नुपर्छ भनेर आजको एपिसोड चाहिँ हामी यो फ्रेममा रहेर अगाडि बढाउँछौँ।
ल, let's start with यो हप्ताको एकदम जल्दो बल्दो issue, which is tinted glass or हाम्रो गाडीहरूबाट कालो सिसाहरू हटाउन लगाएको त्यो स्टिकरहरू ओर त्यो ट्याक्सीहरूको पनि माथिको ब्यान्डहरू हटाउन लगाएको And the primary intention is, I think, मैले न्युजहरू हेरेको अनुसार चाहिँ अब सेफ्टी र सिक्योरिटी हो कि पुलिसहरूले चाहिँ गाडीभित्र हेर्न मिल्नु पर्यो, त्यहाँनिर कुनै पनि अनैतिक क्रियाकलाप नभइरहेको होस्, कुनै पनि क्राइम नभइरहेको होस्, ओर ड्राइभरहरूको मुखहरू देख्न पाओस् भनेर, होइन? Which is fair, राम्रो अब्जेक्टिभ हो, होइन? तर I don't think outright ban चाहिँ is the right solution, किनभने हामी अब एभिडेन्स बेस्डकै वाला कुरामा आधारित भएर गर्ने हो भने, ओके, त्यो प्रब्लम छ, होइन? अब यसको सल्युसन लिएर आउँदै गर्दाखेरि हामीले धेरै कुराहरू कन्सिडर गर्नुपर्ने होला नि त, कि मान्छेहरूले टिन्टेड ग्लास किन लगाउँथ्यो त? रमाइलोको लागि हो? सबैजनाले क्राइम गर्नको लागि लगाउँथ्यो त भनेर, होइन? अनि अर्को चाहिँ नि, हामीले साँच्चीकै त्यो टिन्टेड ग्लास हटाएपछि साँच्चीकै अब क्राइमहरू सल्भ हुन्छ त, होइन? कुनै पनि अनैतिक क्रियाकलाप चाहिँ नि ट्राफिक पुलिसले साँच्चीकै रोक्न सक्छ त भनेर we can think about it, किनभने जस्तै अब गाडीहरूमा त टिन्टेड ग्लासेस छ, हटाउन मिल्छ, होइन? तर यस्तो खालको जिपहरू, भ्यानहरू पनि हुन्छ कि पुरै पछाडिको त ढोका हुन्छ अरू एउटा पुरै बडी नै हुन्छ, झ्याल नै हुँदैन, होइन? त्यो सिचुएसनमा पनि त पुलिसहरूले पछाडि हेर्न सक्दैन नि त, होइन? सो त्यो हुँदै गर्दाखेरि त्यहाँ चाहिँ कसरी क्राइम्सहरू रोक्ने त भनेर, जस्ट किन भनेको भन्दै गर्दाखेरि यो सबै कुरामा लागु हुँदैन, अनि it's not that important रहेछ क्राइम रोक्नको लागि भनेर। किनभने मैले जुन खालको भ्यानहरू भनिरहेको छु, इफ साँच्चीकै क्रिमिनल माइन्डले केही गरिरहेछ भने त they would use that, अनि नट आफ्नो प्राइभेट गाडीमा त क्राइम गर्दैन होला, होइन? उनीहरूले त्यस्तै लाइक हामीले के अरे मुभीहरूमा देखेको जस्तै किडन्यापिङहरू गरिरहेछ ओर मोर हिनियस क्राइमहरू गरिरहेछ भने त they would prefer त्यस्तो खालको गाडी होला नि त, होइन? त्यसमा त देख्दैन, होइन? अनि त्यही भएर I was looking at regulation कि अरू देशहरूले के गर्दो रहेछ भनेर। अनि it doesn't matter like पछाडिकोमा के छ भनेर। एक्चुली रेगुलेट गर्छ टिन्टेड ग्लासेस, तर अगाडिको सेक्सनमा चाहिँ एटलिस्ट 70% मात्रै कभर गर्न पाए, 60%, 70%को भिजिबिलिटी राख्नुपर्ने यस्तो यस्तो नियमहरू हुन्छ। They can still keep it, तर अल्सो इन्स्योरिङ कि ड्राइभरलाई चाहिँ देख्नु पऱ्यो भनेर, अनि प्यासेन्जर साइडमा के भइरहेछ भनेर it doesn't matter, किनभने त्यो टिन्टेड ग्लास राख्नु पछाडि चाहिँ नि there are a few रिजन्सहरू जुन because you have a car, you can explain better होला।
मैले पनि एक्चुली त्यो न्युज पछि चाहिँ म सियाटल, वासिङटन स्टेटमा गाडी चलाउँछु, होइन? अनि then I went out हेर्नलाई। मेरो ठ्याक्क घरको बाहिर पार्किङ लट छ, अनि एभ्री सिङ्गल गाडीको सिसा is tinted on the passenger side, back rear साइडमा, होइन? अनि म मेरो गाडीमा पनि हेरेँ। अनि मैले वासिङटन स्टेटमा चाहिँ कस्तो रेगुलेसन रहेछ त विन्डो टिन्टिङको भनेर हेर्दाखेरि त there are services that provide tinting सर्भिसेसहरू, होइन, यहाँ लाइक अटो वर्कसपहरू। वासिङटन स्टेटमा चाहिँ गाडीमा at any time 24% light चाहिँ एन्टर गर्नुपर्छ भनेर रहेछ, होइन? त्यो भनेको चाहिँ अराउन्ड 60-70% टिन्ट हुन मिल्छ। It cannot be opaque, translucent हुनुपर्छ, तर ट्रान्सपेरेन्ट पनि हुन पर्दैन। अनि एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जुन अगाडिको विन्डसिल्ड हुन्छ नि, मेरो गाडीको चाहिँ त्यो विन्डसिल्ड पनि टिन्टेड रहेछ कि, not fully, तर it's like dark to light ombre खालको रहेछ, होइन? अनि आज बिहान when I was dropping my son, अनि फर्किँदाखेरि चाहिँ सनराइज भइरहेको थियो, अनि when I was driving into the sunrise, I realize कि त्यो भिजिबिलिटीको लागि that tinting is very important कि, किनभने माथिबाट सन आउँदाखेरि डिरेक्टली आँखामा पर्छ नि त। अनि त्यो टिन्टिङले चाहिँ it helps reduce that. अनि मैले त्यो वासिङटनको रेगुलेसनहरू स्टडी गर्दै गर्दाखेरि चाहिँ त्यहाँ इन्ट्रेस्टिङ पोइन्ट्सहरू थियो कि tinting is important for UV protection। अनि गाडीभित्र चाहिँ लाइक कुनै डिग्री अफ सन हुँदाखेरि चाहिँ बर्न पनि हुनसक्ने, होइन, स्किनहरू, त्यस्तोको स्किन ड्यामेज र युभी प्रोटेक्सनको लागि पनि टिन्टिङ गर्दो रहेछ। अनि it's actually recommended रहेछ कि if you're carrying children at the back, car सिटहरूमा राखिरहेछ त्यस्तो भने चाहिँ tinting is necessary for some reasons, होइन? अनि it was कस्तो I opening for me, मैले कहिले पनि हेरेको थिइनँ। तर त्यही आउटराइट ब्यान भर्सेस रेगुलेसनको कुरा आयो क्या यहाँ। अनि एभिडेन्सले के भन्छ त भन्दाखेरि धेरै जस्तो ठाउँमा चाहिँ it's regulated, not banned. So नेपालले पनि
हाम्रो गभर्मेन्टको कन्सर्न is valid कि हो, ड्राइभरलाई देख्न पाउनुपर्छ भनेर, but that does not mean कि अरू सबै बेनिफिट्सहरू जस्तै युभी प्रोटेक्सनदेखि लिएर हिट रेजिस्टेन्ट हुन्छ, टिन्टिङ अल्सो प्राइभेसी पनि हो, होइन? अनि अल्सो सिक्योरिटी पनि प्रोभाइड गर्छ होला at so many times if कोही मान्छेहरूले चाहिँ नि is note के अरे फलो गरिरहेछ।
इभन पार्क गाडीमा पनि भित्र सामान छ भने you don't want people to come and look नि त, गाडीभित्र के छ, बच्चाहरू छ भने होइन।
हो के छ।
समटाइम्स जस्तै समटाइम्स पार्किङमा बच्चा छोडेर छिटो केही ग्र्याब गरेर आइहाल्छु भनेर स्टोर गएको बेलामा you wouldn't want people to know कि मेरो गाडीमा मान्छे छ पछाडि यस्तो भनेर।
हो, त्यही त। सो प्राइभेसी सिक्योरिटीदेखि लिएर धेरै बेनिफिट्सहरू प्रोभाइड गर्छ होइन, तर जस्ट सिक्योरिटी भनेर आउटराइट ब्यान लाउँदै गर्दाखेरि that's not the right solution, किनभने अब you're अब मान्छेहरूलाई चाहिँ नि उनीहरूको फ्रिडम फर प्राइभेसी, सिक्योरिटी होइन, अब आफ्नो घामबाट बच्नु पाउने सबै खालको राइटहरूबाट त वञ्चित गरिरहेछ नि त। सो यो सानो डिसिजनले इन्डिभिजुअल फ्रिडमलाई हानिरहेछ। अनि I don't think कुनै पनि देशको फर्स्ट इन्स्टिङ्क्ट चाहिँ नि म मेरो सिटिजन्सहरूको फ्रिडम खोज्छु भन्ने हुँदैन, तर उनीहरूलाई सकेसम्म धेरै अप्सन्सहरू, फ्रिडमहरू दिएर पनि कसरी चाहिँ नि how can I ensure safety र सिक्योरिटी भनेर सोध्छ।
अनि एउटा कुरा मैले भन्न बिर्सेको चाहिँ, ड्राइभ गर्दाखेरि लेन्सहरू चेन्ज गर्दा अथवा ब्याक गर्दाखेरि चाहिँ पछाडि हेर्छ नि त, होइन? सो somebody might say कि त्यही भएर पछाडिको टिन्टेड हुनु हुँदैन because you cannot C भनेर। तर that's why you have rear end mirror, rear view mirror र अगाडि ब्याक साइड मिरर हुन्छ नि त। अनि इन्ट्रेस्टिङली एउटा रुल चाहिँ के पनि रहेछ भने सानो गाडीहरू लाई चाहिँ कम टिन्टिङ गर्ने होइन रेगुलेसन, तर ट्रक्स अथवा ठुलो एसयुभिजहरू छ भने चाहिँ they can have black सिसा पनि रहेछ कि। भनेपछि because you can C, ठुलो ट्रकहरूमा एसयुभिजहरूमा त यसै पनि पछाडि देख्दैन नि त, so you have to rely on your mirrors, अनि it doesn't make sense to have त्यो ओपन विन्डो भनेर त्यस्तो प्रोभिजन पनि रहेछ कि। भनेपछि त it's not absolutely like unnecessary कुरा होइन, ब्यान गर्नुपर्ने जस्तो लाग्दैन भनेर।
हो, सर्भिसेस, यो सर्भिस अभाइलेबल छ, टिन्टिङ फेसिलिटी अभाइलेबल छ, प्रडक्ट्सहरू अभाइलेबल छ भन्नुको मतलब it's not हावादारी मटेरियल होइन होला नि त, it has uses होला नि त। अनि I think एउटा सिम्पल गुगल सर्चले देखाउँछ कि how important it is भनेर होइन, ओर साँच्चीकै बेनिफिट्सहरू छ भनेर। सो बिफोर रेगुलेटिङ यसरी आउटराइट ब्यान गर्नुभन्दा अगाडि चाहिँ यति चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ है मलाई। टिन्टिङसँग related that's not the only case. हाम्रो भेहिकलवालामा चाहिँ नि ट्राफिक फाइन्सहरू एकदमै बढेको छ नेपालमा, ए प्रपोज गरेको छ भनौँ न ट्राफिक फाइन्सहरू बढाउनको लागि। अनि it's like 1,50,000 भनेर एकदमै एक्जोर्बिटेन्ट अमाउन्ट छ। अनि धेरै जस्तो मान्छेहरूले चाहिँ there just saying कि अब आफूले कमाउने भन्दा धेरै फाइन कसरी लागू गर्न सक्छ। ओर एकदम फेमस भएको कुराहरू वाज if ड्राइभर्सहरूलाई फाइन लगाउने हो भने गभर्मेन्टले नगरेको, बाटो नबनाएको, बाटोमा खाल्टो छ भने त्यसमा पनि फाइन लाग्नुपर्छ भनेर, which is a valid concern खासमा चाहिँ नि। किनभने हाम्रो गोल के हो त होइन, फाइन लाउने हो मान्छेहरूले। अब अघि न हामीले कुरा गरेको जस्तै दिनदिनै कति कति लाख फाइन उठ्यो, यो हप्ता कति मिलियन्समा फाइन उठ्यो भनेर आइरहेको हुन्छ ट्राफिक पुलिसबाट। अनि that's nothing to be proud of. यो त जबरजस्ती ल जति धेरै फाइन उठ्यो त्यति धेरै राम्रो भनेर देखाएको जस्तै होइन।
मलाई पनि त्यस्तै फिल भयो त्यो।
तर that's not
It's like जनताको एक्सपेन्समा सबै प्युनिटिभ रुल्सहरू ल्याएर अनि पैसा उठाउने जस्तो भयो क्या यो त।
So that is not our goal नि त। फाइन उठाउने त हाम्रो गोल होइन, हाम्रो गोल त मान्छेहरूले ट्राफिक नियम कसरी पालना गरोस् भन्ने हो नि त होइन। अनि मैले के नोटिस गरेको छु भने यो एटलिस्ट एडभान्स कन्ट्रिजहरूमा गभर्मेन्टको गोल कहिले पनि कसरी चाहिँ सिटिजनलाई सबैभन्दा धेरैभन्दा धेरै फाइन तिराउने भन्ने हुँदैन, तर रादर कि यो मान्छेहरूलाई कसरी इन्फर्म गर्ने त, कसरी एडिक्वेट टाइम दिने उनीहरूले रुल्स रेगुलेसन्स बुझ्नको लागि होइन, अर यो उनीहरूको निड अनुसारको रेगुलेसन होस् सो that उनीहरूलाई पालना गर्न पनि सजिलो होस् भन्नेमा धेरै ध्यान हुन्छ होइन। जस्तै ट्राफिक नियम ल्यायो, स्पिड लिमिट ल्यायो, यस्तो यस्तो कुरामा चाहिँ एकदमै धेरै इन्फर्मेसनहरू फैलिन्छ होइन, कम्युनिटीमा, काउन्सिलमा, रेडियोको थ्रु, न्युज पेपर्सहरूको थ्रु चाहिँ एकदम इन्फर्मेसन।
अनि साइनेज पनि हो नि, न्यू साइनेजेसहरू पनि that attract attention होइन, गाडी चलाउँदाखेरि ल यहाँ यो इन्फोर्स भएछ भनेर।
अनि अनि यो एकदम धेरै इन्फर्मेसनको साथसाथै टाइम पनि दिन्छ कि ओके अब अझ आजसम्म यस्तो भइरहेको रहेछ होइन, विभ नोटिस this, अनि खासमा हुनुपर्ने चाहिँ तिमीहरूले स्पिड लिमिटभन्दा धेरै चलाइरहेको रहेछ खासमा होइन, अब तिमीहरूलाई यो नयाँ स्पिड लिमिट लागू गर्छौँ, यो गर्नको लागि चाहिँ तिमीहरूलाई एडजस्ट गर्नको लागि चाहिँ ल 2 महिना 6 महिना होइन, तर यसपछि पनि गऱ्यो भने चाहिँ नि हामी फाइन गर्छौँ भनेर त्यो एडजस्ट हुन र सिक्नको लागि टाइम फ्रेम दिने, होइन? अनि अर्को भनेको चाहिँ जस्तै अब हाम्रोमा त जिरो टलरेन्स पोलिसी छ नि, रक्सी खायो भने एक ग्लास खाएको होस्, एक गुटुक मात्रै खाएको भए पनि the machine reads it अनि फाइन लाग्छ। तर टलरेन्स लिमिट छुट्टै सेट गरेको हुन्छ कि अब मान्छेहरू कति खाएर चाहिँ नि they become झ्याप, चलाउनै नसक्ने गरेर भनेर छुट्टै हुन्छ। त्यस्तै I think तैँले भन्दै थिइस् नि त्यो उवाला स्पिडवाला।
स्पिडको अँ, तर एउटा कुरा चाहिँ के, यो न्यू ट्रान्सपोर्ट बिलमा चाहिँ I think we have to be fair कि यसमा कमेन्डेबल साइड्स पनि छ, होइन? जस्तै कि नेपालमा चाहिँ there is absolute need for road सेफ्टीको, किनभने एकदमै के भन्छ, ट्राफिक भायोलेसन्सहरू एकदम डेन्जरस भइरहेको थियो रिसेन्टली, होइन? त्यो न्युजमा धेरै एक्सिडेन्ट्सहरूको यस्तो आइरहेको थियो। सो त्यो रिफर्म चाहिँ चाहिने थियो। अनि पब्लिक ट्रान्सपोर्ट पनि अलिकति अनसेफ छ, जस्तै यो बसहरू, माइक्रोहरू जुन वेमा रन गर्छ नि, एकदम ह्याफजार्ड, होइन? अनि मोटरसाइक्लिस्टको फेरि त्यसको त सेफ्टी कन्सर्न नै अर्कै छ, होइन? म काठमाडौँ जाँदाखेरि I fear driving. अब I don't know how I did it before, तर त्यो सबै गर्नलाई चाहिँ हामीलाई स्ट्रिक्ट रुल्स चाहिन्छ। तर गभर्मेन्टले सेइङ कि स्ट्रिक्ट रुल नै सल्युसन, त्यो मात्रै सल्युसन हो, एन्फोर्समेन्ट मात्रै सल्युसन हो भन्नु चाहिँ रङ हो जस्तो लाग्छ, होइन? जस्तै पब्लिक ट्रान्सपोर्टमा ओभर चार्जिङ भइरहेछ, त्यसलाई रेगुलेट गर्ने अथवा डिजिटल फाइन लाग्यो भने डिजिटल सिस्टमबाट पे गर्ने, यो कुराहरू चाहिँ अलिकति लाइक मेबी सिस्टमेटिक इम्प्रुभमेन्ट जस्तो खालको देखिन्छ, होइन? तर प्रब्लम चाहिँ तैँले भनेको जस्तै फाइन्स, तर फाइन्स विदाउट वार्निङ अनि विदाउट एजुकेसन एन्ड अवेरनेस, होइन? किनभने यहाँ पनि ड्राइभ गर्दाखेरि जस्तै दिवेशले एक दिन बस ओन्लीवाला लेनमा गाडी चलाएको थियो कि, अनि अभियसली he didn't know, होइन? किनभने भर्खर भर्खर यहाँ आएर सिकेर ड्राइभ गर्दाखेरि you don't know के के रुल्स हुन्छ भनेर। अनि सो बस ओन्लीवाला लेनमा चलाएछ, अनि ट्राफिक क्यामेराजले क्याप्चर गरेछ, होइन? त्यो पनि लेनमा पनि पुरै पेन्टेड छ ओन्ली बस भनेर, अनि साइनेज पनि छ only bus, and he's there in his car, होइन? अनि पुरै फोटो खिचेर अनि नोटिस आयो कि। अनि इनिसियली मैले रिड गर्दाखेरि चाहिँ लाइक $75 समथिङको फाइन भनेर आएको थियो, होइन? तर राम्रोसँग पेपर रिड गर्दाखेरि चाहिँ it was just a warning के। अनि it said यस्तो देखियो, you have to be more careful when you're driving next time, please make sure to avoid bus lanes, अनि इफ यो रिपिट भयो भने चाहिँ you may be fined $75 भनेर त्यो रहेछ कि। सो मैले चाहिँ इनिसियली आएको थियो नि त, होइन, यो आयो ट्राफिकबाट भन्दाखेरि चाहिँ I just saw the amount अनि I thought कि ला फाइन भएछ हामीलाई टिकट भनेर, तर it was a warning रहेछ कि। सो फर्स्ट टाइम ओफेन्डर्सहरूलाई अनि कहिलेकाहीँ त नचाहेर अनइन्टेन्सनली पनि गरेको हुन्छ नि त। सो त्यस्तो कुराहरूमा चाहिँ कसरी वार्न गर्ने भन्ने खालको सिस्टम चाहियो, होइन, एउटा चाहिँ। अर्को चाहिँ लिमिट, स्पिड लिमिटको कुरामा अहिलेसम्म काठमाडौँमा ड्राइभ गर्दाखेरि अथवा हाइवेमा नेपालमा ड्राइभ गर्दाखेरि त्यो स्पिड लिमिटको कन्सेप्टै छैन नि त। You drive, अहिले त स्पेस छ भने कुदाउँछ, स्पेस छैन, ट्राफिक छ भने स्लो चलाउँछ, आफ्नो सेफ्टी मात्रै ध्यानमा राखेर चलाउने हो नि त, होइन? That's the practice. अनि अब स्पिड लिमिट एन्फोर्स गर्दै गर्दाखेरि चाहिँ अब there needs to be signage, किनभने सबै गाडी, सबै रोडको विथ बराबर छैन, so maybe different way speed limit हुन्छ होला। अनि ट्राफिकको लाइक के अरे, के भन्छ त्यसलाई, कति ट्राफिकको भल्युम हुन्छ त्यो अनुसारको पनि स्पिडहरू हुन्छ होला। सो एउटा त त्यसको अवेरनेस चाहियो, होइन? अनि अर्को चाहिँ स्पिड लिमिट तोक्दा तोक्दै पनि I think speed लिमिटभन्दा तल चलाउन is easier, किनभने हेभी ट्राफिक भयो अथवा अब्स्ट्रक्सन भयो, मर्मतको काम चल्दैछ, त्यस्तो केसमा चाहिँ आफै ट्राफिक स्लो डाउन हुन्छ अनि स्पिड पनि त्यही अनुसार घट्छ, होइन? तर what if एउटा तोकेको स्पिड लिमिटभन्दा चाहिँ सबैजनाले धेरै चलाइरहेछ, अब I cannot drive slowly because म रिस्कमा हुन्छु अब, होइन? मभन्दा स्पिडमा आएको गाडीले मलाई हान्न सक्छ अथवा यहाँ त रोड रेज हुनसक्छ, पिपल मे बी अनोइड, कति धेरै कुरा आउँछ नि त। सो स्पिड लिमिट भन्दै गर्दाखेरि पनि त्यसको फ्लेक्सिबिलिटी रेन्ज के हो त, होइन? कतिसम्म चलाउन पाउने, त्यसलाई कसरी रेगुलेट गर्ने, how do you know मान्छे कति स्पिडमा गइरहेछ? किनभने I don't think we have सबै रोडमा त्यो क्याप्चर गर्ने सिस्टम्सहरू के, जस्तै जुन स्पिडोमिटरहरू लाउँछ नि, अब आज मलाई कुनै गल्लीमा ट्राफिकले रोकेर you're over speed limit भन्यो भने त्यसको एभिडेन्स के हो त? अब यहाँ त त्यस्तो त्यस्तो कुराहरू पनि I think both त्यो पोलिसीको इम्प्लिमेन्टेसन अनि फाइनको इन्फोर्समेन्टको कुरा के।
मैले त्यही भन्नु खोजेको त्यो लाइक मापासेवालामा पनि there is like छुट्टै फ्लेक्सिबल लिमिट्सहरू छ। इभन स्पिडमा पनि लाइक you said time हेरेर हुन्छ। जस्तै if 60 miles per hour छ भने अनि कहिलेकाहीँ 70सम्म जाँदाखेरि पनि केही पनि हुँदैन, because if त्यो रोडले अलाउ गर्छ भने you're allowed to do that. So there is a range. खासमा एउटा स्पेसिफिक नम्बर नभइकन एउटा रेन्ज छ, अनि त्यो चाहिँ रोड कन्डिसन हेरेर you can do it होइन, which is more practical भन्न। This sounds like ल मान्छेहरूको निड अनुसारको पोलिसी, तर प्रब्लम चाहिँ के पनि छ भने काठमाडौँमा चाहिँ नि हाम्रो स्पिड लिमिट एकदमै कम छ कि। खासमा काठमाडौँ नभनौँ, रिङ रोडमा चाहिँ त्यो जस्तै त्यो सातो बाटोवाला बाटो गइरहेछ भने चाहिँ त्यहाँनिर 50 kilometer per hour है, त्यो भनेको 30-35 miles per hour हो के। That's too less for त्यो बाटो होइन। अनि you won't even realise, किनभने त्यो बाटो ठुलो छ अनि त्यहाँ कुदाउन मिल्छ। अनि it's so इनएफिसियन्ट त्यो बाटोमा चाहिँ नि कम उसमा चलाउनु, स्पिडमा चलाउनको लागि होइन।
स्लो जान।
अनि सो त्यो त अब मान्छेहरूको निड अर एनी प्र्याक्टिकल रिजनले गर्दा भएन नि त त्यो स्पिड लिमिट त होइन। अनि it's so easy के त्यसलाई कट्नको लागि कि अफकोर्स मान्छेहरू फाइनमा पर्छ। अनि यो this kind of policy is like होइन, जबरजस्ती फाइनमा पार्नु खोजेको क्या हो भने जस्तै होइन। अनि होइन होला, अनि it shouldn't have happened, पहिले नै it shouldn't have happened. तर त्यही निड बेस्ड पोलिसी हेरेर खासमा कहाँनिर के चाहिँ नि बेस्ट अप्लाई हुन्छ भनेर गर्न चाहिँ is more important than outright अब एउटा सिङ्गल नम्बर ल्याएर यो फलो गर भनेर भन्नु त।
अनि I think समात्ने तरिकामा पनि यहाँ पनि I C like पुलिसहरू ठाउँ ठाउँमा बसिरहेको हुन्छ हाइवेहरूमा, फ्रिवेजमा होइन, तर their intention is not to म सरप्राइज लाइक समात्छु भनेर हुँदैन कि। They are staying there because उनीहरूको इन्टेन्सन is कि हाम्रो गाडी देखेपछि people will regulate their speed, अनि कोही ओभर स्पिड गर्दै थियो भने पनि हामीलाई देखेर चाहिँ अब अलर्ट हुन्छ अनि स्पिड लिमिटमा आउँछ भनेर होइन। उनीहरू चाहिँ as a check and balance जस्तो स्ट्रिट साइडमा बसिरहेको हुन्छ। अनि they will come out समात्नलाई when somebody is driving अरूलाई एन्डेन्जर गरेर स्पिड ड्राइभ गरिरहेछ त्यस्तो भने चाहिँ they will come out, किनभने त्यो that's the responsibility होइन। तर हरेक स्पिडमा आउने गाडीलाई म समात्छु भनेर त्यसरी बसेको हुँदैन नि त। सो I think त्यो पनि के पोलिसीको इन्टेन्सन के हो अनि इम्प्लिमेन्ट कसरी भइरहेछ एट एन इन्डिभिजुअल लेभल भनेर, किनभने नेपालमा धेरैजनाले त्यो पनि कम्प्लेन गर्छ नि त, के अरे ढुकेर बसेको जस्तै हुन्छ पुलिस त, लुकेर कता बसेको हुन्छ, अचानक आएर समातिदिन्छ होइन, अनि ऱ्यान्डम चेकिङ यस्तो कुराहरू। सो त्यस्तोको पनि रेगुलेसन कसरी हुन्छ। अनि यो सबैमा चाहिँ एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ त्यसको पोलिसी अहिले के छ थाहा छैन, तर हाम्रो ट्रेनिङ के ड्राइभिङ ट्रेनिङ र टेस्टिङको कुरा के, because धेरै मान्छेहरूले चाहिँ ड्राइभिङको लागि ट्रेन गर्दाखेरि चाहिँ ट्रेनिङ सेन्टरमा मात्रै ड्राइभ गर्छ नि त, किनभने त्यो एउटा फिक्स्ड यस्तो यस्तो एट गर्ने यो बाटो छ, सो त्यतिमा कन्सन्ट्रेटेड भएर यो यहाँनिर चाहिँ यति पोइन्ट आउँछ भनेर ड्राइभिङ सिकेको हुन्छ। एन्ड then licence पाएपछि त अब रियल बाटोमा चलाउँदाखेरि त्यो ट्रान्जिसन के स्मुथ नहुन सक्छ नि त, सबैजनाको त्यो एक्सपिरियन्स नहुन सक्छ, एक्सेस नहुन सक्छ होइन। So I think it's high time कि नेपालमा पनि रिटन एक्जाम पछिको ड्राइभिङ टेस्ट र प्र्याक्टिस चाहिँ रोडमै विथ एउटा लाइसेन्स इन्स्ट्रक्टरलाई राखेर चाहिँ रोडमै प्र्याक्टिस गर्ने अनि रोडमै उ गर्ने।
खासमा तैँले एकदम इन्ट्रेस्टिङ कुरा भनिस्, किनभने त्यो बाहिर चाहिँ प्र्याक्टिस गरेको छ, तर अनि ट्रायल एक्जामतिर गयो भने धेरै मान्छेहरू फेल हुन्छ नि। अनि बरु स्टार्ट ड्राइभिङ, त्यो ड्राइभिङ लाइसेन्स नआएसम्म त्यही एटवाला एलवाला मात्रै प्र्याक्टिस गर भनेर भन्छ नि होइन। त्यो एकदम रङ कन्सेप्ट हो नि त, किनभने लर्निङ फेजदेखि नै बाटोमा त धेरै चलाउनु सिक्दैन हामीले।
अनि त्यही त नि, रियल ड्राइभिङमा त्यो स्किल काम लाग्ला, त्यो एट जस्तो सार्प टर्न्सहरू पनि होला, एल जस्तो ब्याक पनि गर्नु पर्ला, तर when you drive साँच्चीकै बाटोमा ड्राइभ गर्ने, पार्क गर्ने यस्तो खालको ट्रेनिङ भयो भने पो अनि उसले रियल लाइफमा अब एभ्री डे ड्राइभ गर्न सक्छ नि त, अनि कन्फिडेन्स पनि आउँछ नि त। त्यही त, I think त्यो सबै होल यो ड्राइभिङको मान्छेको जर्नी कस्तो हुन्छ म्याप गरेर नै त्यसलाई कता कता सिस्टमलाई एडजस्ट गर्नुपर्छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ कि।
True, true. म यसमा एउटा एकदम अनरिलेटेड कुरा भन्छु ल। के अरे, अस्ति न त्यो हर्क साम्पाङले लाइसेन्स, उसले लाइसेन्स रिन्यू गरेको थिएन रहेछ आफ्नो, अनि के अरे, लाइसेन्स किन रिन्यू गर्नु पर्यो, यो त एउटा डकुमेन्ट हो भनेर भनेको थियो नि। मान्छेले पुरा यस्तो मान्छेले देश बनाउँछ भनेर उसलाई एकदम धेरै ब्यास गरेको थियो नि, होइन? फर्स्ट इन्स्टिङ्क्ट अफकोर्स त्यही हुन्छ कि कस्तो कुरा गरेर, लाइसेन्स कसले रिन्यू गर्दैन होला भनेर, किनभने हामी जिन्दगीभर त्यही गरेको छ नि त, होइन? तर if you think for a while, license किन रिन्यू गर्ने भनेर, होइन, हर्क साम्पाङ ह्याड अ पोइन्ट जस्तो लाग्छ है मलाई। किनभने लाइक जर्मनीहरूमा लाइसेन्स एकचोटि आइसकेपछि it was आजीवन, के अरे, आइडी ऊ जस्तै कहिले पनि रिन्यू गर्नु पर्दैन थियो, अनलेस रिसेन्टली EU regulation change भएपछि 15-15 वर्षमा रिन्यू गर्नुपर्छ, होइन? तर के अरे, ड्राइभिङ is एउटा यस्तो कुरा जुन चाहिँ एकचोटि सिकेपछि बिर्सिँदैन। You might be less confident, तर चलाएपछि फेरि याद आइहाल्छ मसल मेमोरीले गरेर, होइन? So you won't forget that. अर्को कुरा भनेको मुखहरू चेन्ज हुन्छ, त्यो पनि स्टिल भ्यालिड। तर अगेन हाम्रो त आजकल यो आँखाको ऊदेखि लिएर हाम्रो बायोमेट्रिक्सहरू लिन्छ नि त, होइन? So those informations don't change. अनि अर्को चाहिँ भनेको अब मान्छेको हेल्थले गरेर अब आँखा नदेख्ने त्यस्तो हुन जान्छ। त्यही भएर एटलिस्ट युकेमा चाहिँ इफ 70 वर्षभन्दा माथि हो भने चाहिँ नि पुरै हेल्थ चेकअप गरेर 3-3 वर्षमा रिन्यू गर्नुपर्छ, होइन? तर के अरे, नर्मली लाइसेन्सिङको यो entire renewal process is largely tax collect गर्नको लागि नि त, होइन? त्यही भएर म त हर्क साम्पाङ खासमा हेज अ पोइन्ट, लाइक किन 10 वर्ष, जस्तै पहिला अझै 5 वर्षमा थियो, होइन? अनि हाम्रो पासपोर्ट जसमा चाहिँ नि लिटरली मुखहरू म्याच गर्न खोज्छ, त्यसको रिन्युवलै 10 वर्षपछि हुन्छ भने why not? तर अहिले हाम्रो लास्ट इयरदेखि 10 वर्ष बनाएको छ, but then again EU has like 15-15 वर्षमा मात्रै।
यहाँ चाहिँ it's 6 years.
हो, त्यही त, डिफ्रेन्ट डिफ्रेन्ट देशमा different different, तर
तर then again नेपालमा चाहिँ लाइसेन्स रिन्यू गर्दाखेरि अब के के नयाँ प्यारामिटर्समा टेस्ट हुन्छ त, अरू के चेक गर्छ त भन्ने पनि कुरा हो। Is it like just गएर पैसा तिरेर अनि आँखा मात्रै जचाएर हुन्छ कि होइन, के हुन्छ भनेर।
आँखा
यहाँ एउटा मैले अस्ति एकजनासँग कुरा गर्दाखेरि इन्ट्रेस्टिङ चाहिँ के लागेको थियो भन्दाखेरि अक्युपेसनल लाइसेन्स के, जसको चाहिँ अक्युपेसनली नै लाइसेन्स is important, जस्तै ड्राइभर्सहरू भयो, अनि के अरे, इभन लाइक फार्मास्युटिकल सेल्स पिपलहरूको पनि हुँदो रहेछ कि, because they have to drive, अनि because उनीहरूको यस्तो बिजी स्केड्युल हुन्छ, they might have to take text while driving, होइन? त्यो इन्सुरेन्स त कम्पनीले दिन्छ नि त यहाँ चाहिँ। सो इन्सुरेन्ससँग टाइड भएको भएर पनि लाइसेन्सको renew license, maybe not government issued license, तर एउटा सेपरेट त्यो ड्राइभिङ के भन्छ, पर्मिट जस्तो हुँदो रहेछ कि वर्कको लागि ड्राइभिङको सेपरेटली। जस्तै मैले पनि यहाँ युनिभर्सिटीको गाडीहरू रेन्ट गर्नु पऱ्यो अथवा चलाउनु पऱ्यो भने I have to do a एक घन्टाको कोर्स, अनि I have to get that permit के, त्यो पोलिसी गर्नलाई। सो त्यस्तो मान्छेहरूको चाहिँ रिन्यू गराउँदो रहेछ, होइन? अनि उनीहरूले चाहिँ इन्सुरेन्सको एङ्गलबाट टेस्ट गर्दो रहेछ कि, सो यो मान्छेको चाहिँ अलर्टनेस कतिको छ, म्यानुभरिङ कस्तो छ, मेबी ट्रक ड्राइभर्स, बस ड्राइभर्सहरूलाई मोर इम्पोर्टेन्ट होला, कतिको सेफली ड्राइभ गर्न सक्छ केअसमा, यस्तो खालको टेस्ट गराउँदो रहेछ कि उनीहरूलाई त्यो प्रेसरवाला सिचुएसनमा।
तर तैँले जेनरली जेनरली तैँले पनि 6-6 वर्षमा गर्छ रिन्यू?
अँ, मेरो अहिलेसम्म एक्सपायर भएको छैन अहिलेसम्म अब।
ए, अनि रिन्यू गर्दाखेरि के गर्नुपर्छ?
रिन्यू गर्दाखेरि you go there, अनि आँखाको टेस्ट गर्छ, अनि भिजुअल हियरिङ र आँखाको टेस्ट गर्छ मेनली चाहिँ। It's just that. अनि you can take a new photo if you can put keep your old photo. अनि त्यही हो। किनभने main त त्यो
हो, तर it's लार्जली तर ट्याक्स पर्पस, पैसा उठाउनुको लागि, होइन?
तर अनि हर्क साम्पाङलाई मेन्सन गर्दै गर्दाखेरि मलाई चाहिँ ज्ञानेन्द्र शाहीको त्यो कुरा के अघि पनि तैँले रेज गरेको थिएँ नि, जनतासँग चाहिँ यति धेरै फाइन्स कलेक्ट गरिरहेछ भने जस्ट इक्विटी पोइन्टबाट सोचौँ न, होइन? एउटा मान्छे चाहिँ डेलिभरी राइडर हो अरे काठमाडौँमा, अनि मेबी लाइक 25,000 30,000 कमाउँछ होला महिनाको, होइन? अब उसले चाहिँ कुनै रुल भायोलेट गरेर 25,000 फाइन उसलाई लाग्यो भने उसको त एक महिनाको स्यालेरी गयो नि त, होइन? त्यो भनेको त उसको फुड होला, बच्चाको स्कुल फी होला, लोनको पेमेन्ट होला, यो सबै कुरा अफेक्ट भयो नि त। भर्सेस एउटा एकदम धनी मानी मान्छे who drives an expensive SUV, त्यो मान्छेको चाहिँ सेम मिस्टेक भयो अनि उसलाई पनि 25,000 फाइन लाग्यो भने त्यो मान्छेलाई it may be annoying, तर it's not life changing for that मान्छे नि त। सो फ्ल्याट फाइन्सको पनि अलिकति डिस्कसन हुनुपर्छ कि भनेर के, how does त्यो फाइनको अमाउन्ट इम्प्याक्ट एउटा मान्छे होइन, अनि फ्ल्याट फाइन चाहिँ रिग्रेसिभ हुन्छ कि यो कुरामा, अर लाइक पोर मान्छेलाई चाहिँ मोर सिभियरली पनिस गरिरहेछौँ कि हामीले भनेर के। I know त्यहाँ डिफ्रेन्सिएसन चाहिँ छ, I think bike र गाडीको फाइनको अमाउन्ट डिफ्रेन्ट छ, तर पनि
तर के अरे, तर तैँले भनेको कुरा इम्प्लिमेन्ट गर्न लास्ट गाह्रो हुन्छ यार, किनभने अब traffic police does not just need to look at फाइन्सहरू, तर they also have to be यो इन्कमवाला एक्सपर्ट्सहरू टु एक्चुली सी कति इन्कम छ अनि यताउता।
त्यो पनि हो फेरि।
So I don't think that is feasible. तर अर्को कुरा चाहिँ नि तैँले भनेको is valid कि हो। ल, गरिब धनी मान्छेलाई त के जति 1 लाखै लियो भने पनि it won't matter होला, गरिब मान्छेको लागि 5,000 पनि is a problem होइन। जस्तै अब तैँले अघि नै भनिस् नि, दिवेश दाइले चाहिँ त्यो बस लेनमा गाडी लग्दै गर्दाखेरि $75 फाइन लाग्न सक्छ भनेको होइन। How long does it take $75 कमाउनलाई? You earn it in less like एक दिन पनि लाग्दैन त्यति कमाउनको लागि।
त्यही त।
होइन?
ल, इभन मिनिमम वेज भयो भने पनि it's like one day 5-6 आवर्सको काम होइन।
अनि सो मेबी त्यहाँनिर चाहिँ we can find भनेर होइन।
पर डे अथवा पर विकको एभरेज जस्तो है। तर त्यही त अब अनि then again त्यो फाइनको पर्पस के हो त? सेफ्टी हो भने होइन, मेबी फाइनलाई त बिहेभियर चेन्जको लागि डिजाइन गर्नु पर्यो नि त होइन। फाइनले चाहिँ सो that people यति के अरे फाइन चाहिँ मान्छेले तिर्नै नसक्ने बनायो भने त के हुन्छ त उनीहरूले त? अनि फेरि त्यही ब्राइबरी होइन, डिस्क्रेसनरी पावर युज गर्ने, मान्छेहरू बौलाउने, रिसाउने अनि त्यस्तै त्यस्तै।
हो, तर अनि अर्को कुरा चाहिँ नि I think अर्को अगेन ज्ञानेन्द्र साईले पनि भनेको कुरा मै कमिङ ब्याक, it's यहाँ मान्छेहरूले किन ट्राफिक रुल्स धेरै भायोलेट गर्दैन भन्दै गर्दाखेरि इन्ट्युटिभली नै गर्न पर्दैन क्या खासमा होइन। जस्तै अब डिभाइडर्सहरू हुन्छ मेन बाटोहरूमा होइन राम्रोसँग, सो लेन काट्न मिल्दैन अनि it's easy किनभने बाइकहरू धेरै छैन अनि आफ्नो आफ्नो लेनमा बस्नलाई इजी हुन्छ होइन। नेपालमा त्यो अलिकति डिफ्रेन्ट छ। प्लस हाम्रो रोड इन्जिनियरिङ एकदमै नराम्रो छ नि त खासमा त। जस्ट इमेजिन त्यो हामी वसुन्धरामा त्यो एउटा त यहाँनिर रिङ रोड छ अनि त्यसपछि यहाँ तलबाट त्यो
चोकमा। भित्र भित्री बाटो आउने।
भित्रको त्यो उकालोवाला बाटोमा आएर यो दुइटा बाटो यहाँनिर जोडिन्छ होइन। होइन, अब it's impossible to stay in your lane यो बाटोमा। मैले राम्रोसँग एक्सप्लेन गरेँ होला, तर त्यो बाटो हरिबल छ होइन, प्लस राम्रोसँग पिच पनि छैन होइन। सो you can't go सिधा गएर आफ्नो लेनमा जान्छु भन्न पनि मिल्दैन त्यहाँनिर होइन। घुमी घुमी आफ्नो बाटो जबरजस्ती खोजी खोजी जानुपर्छ।
अनि then माथिबाट ट्राफिक धेरै भयो भने पब्लिक बसहरू सबै तलबाट आइदिन्छ एन्ड क्रिएटिङ हेजर्ड।
अनि त्यसपछि अर्को पनि प्रब्लम छ कि लाइक त्यो टर्निङ गर्न कहिलेकाहीँ साझा बसलाई त्यहाँनिर कहिलेकाहीँ टर्निङ गर्न पुग्दैन किनभने अब गाडीहरू हुन्छ होइन। अनि मलाई कतिचोटि मेरो स्कुटरमा चाहिँ साझा यातायातले पछाडिकोले छोएको छ कि होइन। अनि you can से म किन त्यसो नजिक बस्न गएको त भनेर, तर if you want to stay in that lane भने I didn't have an option but to stay there के नजिकै। सो त्यस्तो त्यस्तो प्र्याक्टिकल च्यालेन्जेसहरू पनि छ अनि मेबी इन्जिनियरिङमा पनि बिस्तारै कसरी इम्प्रुभ गर्ने भनेर सोच्न सकिन्छ।
हो, हरेक इन्टरसेक्सनमा कसरी उ गर्ने होइन। यहाँ पनि लाइक बिग लङ बसेसहरू छ, एउटा त लाइक डबल the साझा बसको टाइपको बसहरू पनि छ that has त्यो अकोर्डियन इन बिट्विन होइन, ट्यान्डेम बसहरू जुन चाहिँ टर्न गर्दाखेरि त्यो स्क्विज हुन्छ अनि सजिलो हुन्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ ठुलो बसहरू पनि त्यो के लाइटको सिग्नलिङ र त्यो अगेन साइनेजको कुरा नि, every bus has a sticker that says "yield to bus" होइन, बसलाई पहिला जान देऊ भनेर। अनि टर्निङ्समा चाहिँ लामो बस छ भने they cover दुईटा लेन के स्ल्यान्टेड भएर so that they can turn. अनि उनीहरू टर्न नगरुन्जेल उनीहरूको पछाडिको एउटा पनि गाडी मुभ हुँदैन कि, they wait. अनि त्यो बस पुरै टर्न भएर गएपछि अनि बल्ल त्यो हुन्छ होइन, तर त्यही त।
त्यही सिटी डाइनामिक्स यहाँ चाहिँ फेरि अर्कै छ है।
यहाँ त अब झन् डबल डेकर बस छ होइन, ठुल्ठुलो। तर पहिला आकाश त्यहाँ कोभेन्ट्रीमा पढ्दै गर्दाखेरि नि त्यहाँनिर यस्तो गल्ली, त्यो ठमेलको गल्ली गल्ली जत्रो बाटोमा डबल डेकर बस जान्थ्यो कि। तर क्या राम्रोसँग ठ्याक्क रोडहरू मिलाएको हुन्थ्यो कि त्यो बस ठ्याक्क ठ्याक्क अट्ने गरेर होइन। अनि यहाँ चाहिँ बसलाई पहिला अँ यहाँ चाहिँ बसलाई पहिला जान देऊ।
यहाँ पनि त्यस्तै। मलाई कति टाइम्स डर लागेछ कि, कति टाइम्स त्यो सानो गल्लीमा बस टर्न गरेर उताबाट आउँदाखेरि I felt like मलाई हान्छ जस्तै होइन।
त तिनीहरूले क्या
तर
हान्यो हान्यो जस्तै हुन्छ, but that doesn't happen.
तर क्या मजाले जान्छ कि।
तर के अरे तर यहाँ चाहिँ बसलाई पहिला जान दियो वाला रुल छैन होइन। यहाँ चाहिँ लाइक लिटरली साइकल चलाइरहेछ भने पनि होइन, अनि पछाडि बस आइरहेछ भने त्यो बसले वेट गर्छ के। अनि म त के बस लेन र साइकल लेन पहिला उता अक्सरमा एउटै हुन्थ्यो होइन। अनि
होइन, बस अब अभियसली बस पछाडि छ भने त बसले नै वेट गर्छ नि।
अनि त्यसपछि म त I feel like जाउँ न यार, किनभने म कहिले म त राम्रोसँग साइकल धेरै कुदाउँदा पनि कुदाउँदिनँ होइन। अनि म कहिले जान्छु भने जस्तै। अनि म त कहिले कहिले लाज लाएर साइकलबाट उत्रेर बरु फुटपाथमा चढाइदिन्थेँ साइकल, सो that त्यो बस।
अँ, मलाई त्यस्तो मलाई पनि फिल भएको छ, ठुलो गाडी चाहिँ है गइदियोस् भनेर। तर त्यो I think त्यो ड्राइभिङको डिसिप्लिन चाहिँ यहाँ पनि त अचानक त आएन होला, it took time होला होइन। तर त्यही त मान्छेलाई पनिस गर्नुभन्दा अगाडि चाहिँ तर त्यही त्यो इन्फ्रास्ट्रक्चर छ कि छैन, क्रसिङ्सहरू एडिक्वेट छ कि छैन, हरेक इन्टरसेक्सनमा चाहिँ लाइट्सहरू छ कि छैन, कसरी म्यानेज भइरहेछ भनेर होइन, रोडहरू कसरी मर्ज भइरहेछ डिफ्रेन्ट ठाउँको, अनि ड्राइभर पेडेस्ट्रियन भन्दालाई चाहिँ पेडेस्ट्रियनलाई प्रायोरिटी देऊ भन्छ तर स्टप गर्दैन। सो त्यस्तो खालको कुराहरू चाहिँ कसरी पहिला त्यो सबै म्यानेज गर्नु पऱ्यो नि त। अनि ड्राइभिङ सहज बनायो भने पो अनि मान्छेले रुल पनि त्यही अनुसार फलो गर्दै गर्दै जान्छ होइन।
सियाटलमा जिब्रा क्रसिङवाला कस्तो छ? मान्छेहरूले स्ट्रिक्टली फलो गर्छ है? लन्डनमा क्या मैले कस्तो स्ट्रिक्टली फलो गर्दैन यार मान्छेहरूले, रोड हेरेर गर्छ त त्यस्तो।
लाइक अब इभिनिङ अथवा अर्ली मर्निङमा when ट्राफिकको भल्युम कम हुँदाखेरि चाहिँ पेडेस्ट्रियनहरूले हेरेर सेफ छ भने क्रस गर्छ।
सेम।
तर तर युजली चाहिँ
सेम सेम। धेरै गाडी भएको ठाउँमा त अफकोर्स उनीहरूले त्यो ऊ बालेर कुरिरहन्छ, तर मैले कति धेरै नोटिस गरेको छु।
अनि त्यो पनि इन्ट्रेस्टिङ छ कि जस्तै मेरो यहाँबाट ड्राइभ गरेर मेन बाटो जाने बेलामा, जस्तै यो भित्र त रेजिडेन्सियल रोड भयो, त्यही भएर यहाँ धेरै ट्राफिक हुँदैन नि त अभियसली। त्यही भएर यहाँ त्यस्तो केही पनि छैन, यहाँको स्पिड लिमिट पनि थोरै छ होइन। अनि त्यो बाहिर जुन एक्जिट गर्ने स्ट्रिटमा चाहिँ ट्राफिक लाइट छ होइन, तर मेन रोड त बिजी छ नि त। सो अनलेस यतापट्टि यता भित्रपट्टिबाट आउने बाटोमा गाडी नआएसम्म त्यो ट्राफिक चेन्ज हुँदैन के, it's always green. अनि गाडी पास भइरहेको छ।
ए सेन्सरवाला।
वान्स I reach there अनि मैले त्यहाँ गएर स्टप गरेँ भने चाहिँ 30 सेकेन्ड्स अर सोमा लाइट चेन्ज हुन्छ कि। अनि सो नेपालमा पनि त्यस्तो कति ठाउँहरू छ नि त, गल्ली गल्लीबाट मान्छे निस्किन्छ होइन, त्यो हाम्रो रोडको डिजाइनहरू नै त्यस्तै छ नि त। सो त्यस्तोलाई कसरी रेगुलेट गर्ने, त्यो स्टप साइनहरू यहाँको जुन छ वान बाई वान पालै पालो गर्ने त्यस्तोहरू। I think त्यो सबै कुराहरूलाई
धेरै कुरा चाहिँ इम्प्रुभ गर्नलाई, तर अब हामी त पुरै ट्राफिक विज्ञ जस्तो कुरा गऱ्यो, तर not है।
होइन, That's what we have observed नि त। अनि थाहा छ नि त यो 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 सानो सिम्पल सिम्पल कुराले काम गर्छ भनेर।
ल, तर अझै रिलेटेड टु यही ट्राफिकवाला नै, we're going to introduce free blue bus for women. अहिले चाहिँ आठवटा साझा यातायातलाई ब्लू पेन्ट गरेर blue bus free for women रे होइन। यसको purpose again women safety or केटीहरूलाई सजिलो हुने होइन। Again valid concern. Maybe धेरैजना केटीहरूले स्कुटर किन्ने रिजन नै कि public vehicles are not safe होइन। तर नेपाल हेज एक्सपेरिमेन्टेड अन यो ब्लू बस कन्सेप्ट। रवि लामिछानेले नै पहिला चितवनमा इम्प्लिमेन्ट गरेको थियो, प्लस काठमाडौँमै पनि there used micro bus जुन चाहिँ कलङ्कीबाट चल्थ्यो, which was like for women फ्रीमा भनेर होइन। तर अल अफ this
on the के अरे, अन the surface त एकदम पोजिटिभ इम्पोर्टेन्ट आइडिया जस्तो फिल हुन्छ है वुमेन सेफ्टी भनेर। तर अगेन
तर यो सबै फेल भयो। किन भन्दै गर्दाखेरि चाहिँ अब यो कस्टहरू जस्टिफाई गर्नको लागि इनफ वुमन छैन जसले चाहिँ यो सर्भिसेसहरू लिन्छ। अब यो भने होइन कि इनफ वुमनले बस चढ्दैन भनेर, तर अब राइट टाइममा राइट उनीहरूलाई चाहिएको बेलामा सर्भिस लिने बेलामा बस आउँदैन होला मेबी होइन। ओर मेबी फ्यामिलीसँगै निस्किँदै गर्दाखेरि you can't say like "ए बुढा, तिमी चाहिँ अर्को बसमा आऊ, म चाहिँ बसमा आउँछु।"
म यसमा आउँछु।
भनेर भन्न मिल्दैन होला, होइन? अनि सो कति धेरै प्र्याक्टिकल च्यालेन्जेस। अब अगेन एभिडेन्स एन्ड त्यसमा कुरा गर्दै गर्दाखेरि चाहिँ great concept, goal is good, होइन? प्रब्लम सल्भ गर्नु खोजेको हो, तर अब यो सल्युसन इम्प्लिमेन्ट गर्दै गर्दाखेरि चाहिँ इफ फेरि नै फेरि पनि फेल हुने हो भने, अरू पहिला नै फेल भइसक्यो भए, why are we again trying to implement it? अनि यसपालिको इम्प्लिमेन्टेसन मोडलमा के डिफ्रेन्ट छ त, होइन?
त्यही यो कन्सिडरेसन्सहरू गरेन भने त अहिले अगेन सिम्बोलिक पोलिसी चाहिँ बन्छ।
भनेर
It may be helpful to some women, तर यसले चाहिँ बेनिफिट भन्दा धेरै लस नै लिएर आउँछ जस्तो लाग्छ है मलाई।
हो, अब किनभने ल जस्तै केन्याले चाहिँ आफ्नो स्कुल सिस्टमहरू इम्प्रुभ गर्दै गर्दाखेरि it did a number of experiment के, जस्तै स्टुडेन्टहरूलाई चाहिँ अब बोरिङ तरिकाले पढाउनु भन्दा फ्लिप चार्टहरू जस्तै प्रप्सहरू युज गरेर पढाउँदाखेरि बेनिफिसियल हुन्छ कि भनेर, होइन? It failed because zero effect देख्यो अरे, होइन? त्यसपछि they try to change उनीहरूको करिकुलम रे के, अनि बुक्सहरू सबै नयाँ इन्ट्रोड्युस गर्यो, तर त्यसले पनि केही पनि हेल्प गरेन अरे, होइन? लाइक इफेक्ट निल जस्तो नै देखेको थियो अरे। अनि त्यसपछि फेरि उनीहरूले चेन्ज गरेर चाहिँ के गर्यो अरे भने टेम्पोररी टिचर्सहरू हायर गर्यो अरे के, which meant एउटा टिचरले थोरै स्टुडेन्टहरूलाई पढाउनु पर्यो। अनि यो गर्दै गर्दाखेरि चाहिँ because स्टुडेन्टहरूले धेरै अटेन्सन पायो, उनीहरूको चाहिँ नि लाइक लर्निङ चाहिँ इम्प्रुभ भएको थियो अरे क्या, टेस्ट स्कोर्सहरू चाहिँ इम्प्रुभ भएको थियो अरे, होइन? अनि भनेपछि they tried, हरेकमा गोल एउटै थियो, हरेक ट्रायलमा गोल एउटै थियो, तर उनीहरूले बिस्तारै बिस्तारै मोडालिटिजहरू चेन्ज गरेर एक्सपेरिमेन्ट गर्यो नि त, होइन? हाम्रो पनि यो ब्लू बसको केसमा मेबी गोल ठिक छ, तर अब इम्प्लिमेन्टेसन मोडालिटी के हो त मा there could be differences. अनि गभर्मेन्ट is doing राम्रो कामहरू पनि, जस्तै पब्लिक बसहरूमा चाहिँ नि सिसिटिभी क्यामेराहरू जडान गर्नुपर्ने भनेर छ, होइन? अब I don't know how fair it is कि प्राइभेट कम्पनीजहरूलाई आफै जडान गर भन्ने हो कि गभर्मेन्टले जडान गरिदिने हो कि, मलाई यो मोडालिटी मैले बुझेको छैन यसको पनि, होइन? तर जो जडान गर्नुपर्ने रे, so that's already a positive aspect, जसमा चाहिँ नि कोही लाइक प्यासेन्जरले अर ड्राइभरहरूले नै केही पनि कुरा भायोलेट गरिरहेछ भने you can catch them on the spot भने जस्तै, होइन?
त्यो मैले सोचेको थिएँ कि एउटा यो वुमेनको नै गर्दै गर्दाखेरि जस्तै वुमेन सेफ्टी कन्सर्न एउटा त लाइक डिफाइन्ड आवर्समा मात्रै हुँदैन, होइन? टाइमिङको कुरा गऱ्यो भने। अनि अर्को चाहिँ त्यो बसमा चाहिँ होला अरे ब्लू बसमा, तर again normal public entire public transport system त सेफर हुँदैन नि त ब्लू बस सञ्चालन गर्दैमा। अर्डिनरी बस त अहिले पनि अनसेफ हुन्छ, त्यहाँ अहिले पनि हरासमेन्ट हुनसक्छ भन्ने कुरामा चाहिँ त्यो सिसिटिभी लाउने पर्ने भन्ने कुराले चाहिँ it sounds like first step, at least के भइरहेछ मोनिटर गर्न मिल्छ भनेर। तर then again त्यसको आफ्नै कस्टहरू, त्यसको आफ्नै फिजिबिलिटी त भइहाल्छ।
त्यही भएर अब सो त्यसको पनि कस्ट हुन्छ, ब्लू बस पेन्ट गर्ने पनि कस्ट हुन्छ, प्लस अब फेल भयो भने त्यसलाई फेरि रिपेन्ट गर्नु पर्यो ब्याक टु साझा यातायात बनाउनको लागि।
एडिसनल कस्ट, होइन? ऊ पनि त हो नि।
अनि रादर देन that, होइन, हामीले चाहिँ पहिला ल सिसिटिभी इम्प्लिमेन्ट गरेर इफ केही गरी चाहिँ नि हाम्रो एन्ड गोल चाहिँ मिट भयो भने, साँच्चीकै if reported क्राइम्सहरू घट्यो भने, ओके, that's the solution भनेर त्यसलाई स्ट्रेन्थन गर्नमा त्यसमा फोकस गर्न मिल्छ नि त, रादर देन अब यो पनि गर्यो, यो पनि गर्यो भनेर we will not know कि कुन चाहिँ पोलिसीले धेरै काम गर्यो, होइन? कि त we could have done piloting कि ठिक छ, काठमाडौँको बसेसहरूमा चाहिँ एउटा सिसिटिभी ओर ब्लू बस, अनि बाहिर कुनै अर्कै सिटीमा चाहिँ नि सिसिटिभी जडान गरेर we could compare कि कहाँनिर क्राइम रेटहरू कम भयो भनेर।
अँ, त्यही त। अनि then I think यो हरासमेन्टहरूको केसमा चाहिँ पब्लिक ट्रान्सपोर्ट भनेर हामीले बसको भित्र त हेरिरहेछौँ, होइन? तर it's also about बसको बाहिरको इन्भाइरोमेन्ट पनि जस्तो लाग्छ कि। जस्तै मेनी वुमेन अर्ली मर्निङ र लेट नाइट ट्राभल गर्छ नि त कामको लागि, होइन? सो पब्लिक ट्रान्सपोर्टको सेफ्टी भन्दै गर्दाखेरि चाहिँ जहाँनिर बस स्टपमा उनीहरू ओर्लिन्छ, त्यहाँको लाइटिङहरू, बस स्टपकै छ कि छैन व्यवस्थाहरू, होइन? अनि कनेक्टिभिटीहरू कस्तो हुन्छ, if they want to call somebody, हेल्पलाइन्सहरू, त्यस्तो के नट भेहिकलमा मात्रै नभएर होल त्यसको बिल्ड इन्भाइरोमेन्टलाई पनि सँगसँगै ट्रान्सफर्म गर्दै लग्यो भने when you're experimenting, I think त्यो भयो भने चाहिँ फुल सिटी नै सेफर हुँदै जान्छ आफै जस्तो लाग्छ कि। अब अहिले त हाम्रो यस्तो बस स्टप भनेर त्यस्तो छैन नि त, लाइक ठाउँहरू छ, स्टेसनहरू बनाएको छ, तर त्यस्तो एफिसियन्टली युज हुँदैन। फेरि बसहरू पनि त सबै स्टपमै रोक्दैन। इभन सिटिजन्सको पनि गल्ती छ, मान्छेहरूले पनि आफ्नै जहाँ मन लाग्यो त्यहीँ रोक्ने, लाइक
तर I think त्यो अहिले इम्प्रुभ भइसक्यो जस्तै लाग्छ मलाई, किनभने आजकल बस स्टपमा रोक्छ। तैँले धेरै भइस नि त बस नचढेको।
त्यो पनि हो। अनि तर अगेन लाइटिङहरूको कुराहरू, बसमा उ गर्ने कुराहरू नि।
अँ, that's true. म के, मेरो दिमागमा तैँले भन्दै गर्दा यो कुरा आइरहेको थियो, ओइ, जस्तो इफ कोही मान्छेको इन्टेन्सन नराम्रो छ भने त what if त्यही बस स्टपमा लुकेर मान्छेहरू चाहिँ ब्लू बसलाई नै कुरेर बस्यो भने?
त्यो मैले पनि सोचेको थिएँ। मैले यस्तो सोचेको थिएँ कि के अरे, मेबी जस्तै ब्लू बस भनेर सेपरेटली नबनाएर, जस्तै साझा यातायात त एउटै राउटमा घुमिरहेको हुन्छ नि त, so maybe you tag one of those bus as a like a with a pink sticker or something, अनि यु से कि अमङ अल these buses यसमा चाहिँ केटीहरू मात्रै चढ्ने भनेर के। अनि then again, can you make the driver and conductor ladies, होइन, or something? अनि what if like इभिनिङमा चाहिँ थोरै केटी मान्छेहरू, लाइक अर अर्ली मर्निङ स्टुडेन्ट्सहरू चढ्ने बेलामा चाहिँ what if त्यस्तै खालको पर्भर्ट मान्छेहरू अलरेडी बसमै चढेर बसेछ भने, अर बसकै स्टाफले नै हरास गर्ने पनि त पोसिबिलिटी हुन्छ नि त।
उयो मतलब स्टिकर पनि होइन, मेबी अ नम्बर के।
समथिङ टु मार्क यो बस चाहिँ फिमेल ओन्ली, त्यो ट्रेनमा फिमेल ओन्ली क्यारेज भएको जस्तै सबै एक्जिस्टिङ बसहरूमध्ये नै यसमा चाहिँ वुमेन मात्रै चढ्ने भनेर पनि त बनाउन मिल्ला नि त। छुट्टै एउटा त बनाउनु पर्दैन होला नि त।
आज के के म्याक छ नि, त्यो उसले एउटा पोस्ट राखेको थियो कि के अरे, गुड इनिसिएटिभ, तर बसको कलर चाहिँ किन ब्लू गरेको, because it's so Rasapa colour, अनि यसलाई त पोलिटिसाइज गरेको जस्तै देखियो, अनि केही गरी यो सक्सेसफुल भयो भने चाहिँ अर्को गभर्मेन्टले आएर फेरि बस रिपेन्ट गर्छ नि त, अब त्यो कस्टबाट बचाइदियो हुन्छ भनेर।
त्यो पनि सोचेको थिएँ।
तर you know what people commented? ए, त्यसको सट्टा मोर फेमिनिन कलर गरे हुन्थ्यो भनेर उसले राखेको। होइन, मान्छेको comment, what do mean by feminine color?
त्यो फेरि त्यो अर्कै डिबेट छ, but then I read a research paper that said originally blue was meant for women and pink was meant for men.
होइन, 1900मा।
त्यो I think त्यही ब्रिटिसतिरकै के हो।
मैले देखेको थिएँ तर अँ, होइन, तर के अरे, my point is true, तर के म्याकको पोइन्ट वाज not that नि त कि डिस्कस अन this भनेर।
जेमा पनि
His point was valid कि हो ल बस blah blah blah, the underlying line was same, तर what is feminine color भनेर। अनि तर अब हामीले मामुहरूलाई सोच्यो भने त हो त नि, साँच्चीकै if pink, रातो पेन्ट गरिदियो भने त्यो would be so much attractive.
Specially that part of the world women associate with pink, red, होइन, पर्पल पनि इभन होइन कि पिङ्क र रेड नै हो। त्यही त।
तर या अब यसो मान्छेहरूको आफ्नो आफ्नो ओपिनियन हुनसक्छ, तर म चाहिँ खालि मामु र मा सोचिरहेको थिएँ कि म चाहिँ इफ मा हो भने चाहिँ कस्तो बसमा जान्थ्यो भनेर।
त्यही त, त्यो एक्चुली त्यो लो लिट्रेसीवाला पपुलेसनलाई झन् इजी पनि हुन्छ कि This colour भनेर, होइन, फुलबुट्टे गाडी बनाएर।
हो।
तर अनि त्यही, then the question is, ल सातवटा आठवटा साझा यातायातलाई पेन्ट गरेर ब्लू बस बनायो, अनि you're taking that seven eight buses out of the system for ordinary पिपलको access, होइन? अब now what? त्यो बसले क्यारी गर्ने हजारौँ पे एभ्री डेको प्यासेन्जरहरूलाई चाहिँ अब कहाँ एडजस्ट गर्ने त फेरि? किनभने त्यति नै नम्बरमा त अरू बसबाट वुमेन निस्केर यो आठवटा बसमा जाँदैन नि त।
तर साझा यातायात वर्क्स एकदम एफिसियन्टली है। अब त्यसबाट अब I don't know, अब हामीलाई थाहा छैन, तर यो निकाल्दै गर्दाखेरि के असर हुन्छ कि हुँदैन, उनीहरूको भिड बढ्ने हो कि के हुने हो कि भनेर। खैर, we don't know about this.
होइन, एक्चुली राम्रोसँग डिजाइन गर्यो भने त मोबिल मो के अरे, मोबिलिटी जस्टिस भन्छ होइन यसलाई, मोबिलिटी, डिग्निटी, सेफ्टी सबैलाई एड्रेस पनि गर्छ होला। लाइक वुमेन सेफ्टीलाई रेकगनाइज गर्नु is commendable यो यसमा चाहिँ, तर again evidence without evidence based like route planning, होइन, सस्टेनेबिलिटी, सस्टेनेबल फाइनेन्सिङ, अनि अगेन त्यही अपरेसन र उसको कुराहरू नगरिकन चाहिँ, रिलायबिलिटी र अब कसरी ट्रस्ट गर्ने भन्ने कुरालाई नगऱ्यो भने चाहिँ यो पोलिसी पनि लाइक टोकनिस्टिक भएर अनि सेलाउँछ।
अर्को एउटा कुरा छ जुन एकदम रेगुलेट गर्न गाह्रो छ नेपालमा। सुजन गुरुङ गेभ एउटा मतलब के भन्ने, अर्डर, सबै होटेल्स एन्ड रेस्टुरेन्ट्सहरूको चाहिँ फुड सेफ्टी रेगुलेट गर, अनि जसले गुणस्तरहीन खाना बेचिरहेछ सो कारबाही गर भनेर, होइन? होटेल्स एन्ड रेस्टुरेन्ट्स ल I can understand, तर रेस्टुरेन्ट्स भन्नाले कस्तो, like do bhattis come inside it?
जो डु चिया पसल जानेर नर्मल मान्छेहरू त्यो खाजा खान जान्छ, त्यो चिउरा अन्डा खान जान्छ, do they come under it? अनि how to regulate them?
त्योभन्दा पनि अगाडि चाहिँ गभर्मेन्टले पहिला तोकेको स्ट्यान्डर्ड के हो त for different level of restaurants? अनि त्यसमा त्यो भट्टीहरू पनि आयो, होइन? सो डिफ्रेन्ट लेभल अफ रेस्टुरेन्टको चाहिँ क्वालिटी स्ट्यान्डर्ड के हो त हाम्रो गभर्मेन्टले डिसाइड गरेको? अनि त्यो चाहिँ पहिला कम्युनिकेट भएको छ कि छैन त? लाइक के अरे, अभियसली लाइसेन्सिङहरू गर्दाखेरि केही न केही त डकुमेन्टेसन त गर्नुपर्छ होला, उनीहरूको पनि बुझाउनुपर्छ होला। तर अब मलाई थाहा छैन त्यसको बारेमा। तर then again त्यही सेम सबैमा एउटै स्टोरी लाइन हो कि प्युनिटिभ हुने कि पहिला चाहिँ एजुकेट गरेर, इन्फर्म गरेर, वार्निङ गरेर चान्स दिने त इम्प्रुभ गर्नलाई भनेर। सुदन गुरुङकै केसमा नि आज ऊ होम मिनिस्टर भएर अनि उसको गाडीको टिन्टेड त्यो निकाल्दाखेरि it's an example, कस्तो अकाउन्टेबल मिनिस्टर रहेछ, आफूले लगाएको रुलको त पालना गरिरहेछ भनेर। तर if you really look at it, when he was a citizen उसले त पालना गरेको थिएन नि त त्यो रुल।
उसले त लगाएर हिँडिरहेको रहेछ टिन्टेड, होइन?
सो अब उसलाई त्यो टिन्ट हटाउन नदिएर पहिला उसलाई फाइन लाउनु पर्थ्यो कि उसकै एक्सनको बेसिसमा, होइन? पहिला उसलाई फाइन लाएर अनि त्यो निकाल्नु पर्थ्यो कि उसलाई चाहिँ किन त्यो निकाल्न पहिला दियो त? It's the same with everybody else. पहिला आफ्नो एक्सन्सलाई करेक्ट गर्ने, त्यसलाई ओन गर्ने, त्यसलाई चेन्ज गर्ने, अनि if certain टाइममा पनि त्यसलाई चेन्ज गर्न सकेन, स्ट्यान्डर्ड्स पुऱ्याउन सकेन भने maybe then you can impose a fine, होइन? अनि अलिकति रेगुलेटरी एक्सन्स लिने हुन्छ होला। तर त्यही त एकैचोटि सबैतिर पनि अहिले त त्यही न्युजमै सबै त्यही देख्छ कि पनिसमेन्ट, पनिसमेन्ट, यहाँबाट यति उठायो अरे फाइन, यहाँबाट यति उठायो, यसलाई यस्तो सजाय दियो भनेर। अनि तर्साउने जस्तो मात्रै भइरहेछ कि it's not leading.
के अरे, आज हामीले रोडकोमा कुरा गऱ्यौँ, तर एउटा कमन थिङ यसमा, अनि यसमा मात्रै होइन, अरू कुराहरूमा पनि यो जे जे नियमहरू आयो यसको खासमा गोल के हो भनेर it's not clear, होइन? अर जे जे पोलिसी इम्प्लिमेन्ट भइरहेछ त्यसले चाहिँ त्यो गोललाई मिट पनि गर्छ कि गर्दैन भनेर, अनि त्यो अनुसारको डिस्कसन पनि हुनुपर्छ। अनि जस्तै अहिले हामी डिस्कसन गरिरहेको छौँ, we don't want to bash the government or anything, होइन? मैले चाहिँ यहाँनिर यता जो जो पनि पोलिटिकल पार्टिजहरू छ अर मिनिस्टर्सहरू छ, उनीहरूले आफ्नो सल्लाहकारहरू हायर गर्छ नि, उनीहरूले एउटा टिममा जहिले पनि आफै जानी जानी नै एउटा मान्छे हायर गर्छ, उसको काम नै चाहिँ रेड टिमिङ भन्छ के। यो रेड टिमिङ भन्ने काम चाहिँ के भने त्यो मन्त्रीले अर त्यो पोलिसी मेकरले जे पनि भनेको छ नि, होइन, त्यो चाहिँ त्यो पोलिसी चाहिँ हुँदैन भन्ने अनि नेगेटिभ कमेन्ट्सहरू मात्रै दिने के, यो भयो भने चाहिँ नि यो बिग्रिन्छ, यो यसरी काम लाग्दैन, यो त इम्प्लिमेन्टै हुँदैन भनेर जबरजस्ती नराम्रो कमेन्ट्सहरू मात्रै दिने काम नै त्यही त्यो उसको, होइन? तर not to be against त्यो मिनिस्टर ओर पोलिसी मेकर, तर जस्ट कि यस्तो यस्तो पर्सपेक्टिभ पनि छ है भनेर थाहा होस् भनेर, अर्को साइडको पर्सपेक्टिभ थाहा होस्, सो that policy बनाउँदै गर्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभलाई पनि लिएर चाहिँ पोलिसी इम्प्लिमेन्टेबल बनाउने, त्यसमा नरेटिभ बिल्ड गर्ने जस्तो कामहरू गर्न मिलोस् भनेर के। काइन्ड अफ वे डुइङ त्यस्तै काम जस्तै लाग्छ अहिले मलाई।
या, त्यही हो। एभ्री I think हामीले यो पडकास्ट स्टार्ट गरेदेखि नै एभ्री विक हामीले के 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 भएछ त, कस्तो डिसिजन्स भयो अथवा के के इन्सिडेन्ट्सहरू भयो भनेर हामीले हेरेर अनि त्यसमै कुरा गरिरहेको छ नि त, होइन? अनि it's usually revolving around governance, accountability, अनि के अरे यो पोलिसी मेकिङहरूको एस्पेक्ट, अनि मोस्टली इक्विटी र सोसियल जस्टिस, होइन? I think एउटा प्याटर्न चाहिँ के हो भने प्रब्लम चाहिँ गभर्मेन्टले गरेन भन्ने होइन कि, जस्तै मान्छेहरूले भन्छ नि के के गरिरहेछ, कति धेरै, problem is government is doing many things. तर मेनी थिङ्स भनेको कति धेरै बिल्सहरू हामीले देखिसक्यो, होइन? कति धेरै फाइन्सहरू लगाइसक्यो, के कन्ट्र्याक्टहरू साइन भयो अरे, के के भइरहेछ, मिटिङ्सहरू भइरहेछ, सबै भइरहेछ। तर प्रब्लम is सबै यो कुराहरू चाहिँ एकदम रियाक्टिभ स्टाइलमा भइरहेछ कि it's not के अरे इन्फोर्समेन्ट हेभी, होइन, फ्रेगमेन्टेड, अनि इम्प्लिमेन्टेसन र त्यो स्ट्रक्चरलाई स्ट्रेन्थन गर्ने एक्टिभिटी चाहिँ कम भइरहेछ कि काम चाहिँ धेरै भइरहेछ, देखिने यस्तो यस्तो काम मिडियाबाजी चाहिँ धेरै भइरहेछ। सो
यो गभर्मेन्ट त्यही हामीले चाहिँ रिजल्ट्सलाई भन्दा पनि एक्सनलाई ध्यान दिइरहेछ, जुन चाहिँ त्यस्तो हुनु हुँदैन। गभर्मेन्टले चाहिँ के के पोलिसी लिएर आयो, कतिवटा पोलिसी लिएर आयो, के के भन्योमा चाहिँ गभर्मेन्टलाई जज गर्नु हुँदैन, तर रादर त्यो गभर्मेन्टले खासमा कतिवटा चाहिँ एक्चुअल प्रब्लम सल्भ गर्यो त, त्यो प्रब्लम सल्भ गर्दै गर्दाखेरि कतिवटा नयाँ अरू प्रब्लमहरू लिएर आयो कि भन्ने जस्तो कुरामा चाहिँ जज गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
त्यही त। सो हामीले चाहिँ एज सिटिजन्स हामीले डिमान्ड गर्ने स्ट्यान्डर्ड चाहिँ कस्तो, I think हामीले कुरा गरेको एभिडेन्स इन्फर्मड प्र्याक्टिसले चाहिँ यसलाई रिभर्स गरेर अलिकति सेप गर्छ होला, तर हामीले एउटा स्ट्यान्डर्ड चाहिँ डिमान्ड गर्नुपर्छ होइन? जस्तै फाइन, ट्राफिक फाइन इन्क्रिज गर्नुभन्दा अगाडि साइनेज लगाऊ, इन्फोर्समेन्टको फेयरनेस पनि गर होइन? अनि त्यस्तो खालको कुराहरू। त्यही त। अनि यो त ट्राफिकको त I think it's just one example. यो विक धेरै नै कुराहरू भएको छ होइन, which everything can be a podcast on its own. एउटा like one hour discussion हुनसक्छ, फ्रम बर्ड फ्लू टु रेबिजको टु न्युट्रिसनको कुराहरू टु के छ अरू यो विक भएको?
तैँले अघि भनेको त्यो एक्सन र
सुकुम्बासीको पनि अझै सल्भ भएको छैन, so there is that also.
Oh my God, Priyasha, म यो कुरा गर्नुपर्छ। त्यो सुकुम्बासीवाला कुरा छ नि, त्यो मान्छेले अरेस्ट गरेको थाहा पाइस्? Because that person shed कि म सिंहदरबारमा समथिङ केही हतियार लिएर छिर्छु, खुकुरी लिएर छिर्छु। Do think that was right?
I don't know. कस्तो लाइटली यो अरेस्ट गर्ने कुरा पनि एकदम लाइटली युज गरिरहेको पावर जस्तो लाग्छ कि मलाई। जे पनि अलिकति इन्कन्भिनियन्स भयो आफ्नो नरेटिभलाई भने you arrest or you suppress, and that's not how government, उसको त ओपिनियन हो नि त त्यो त उसको फ्रस्ट्रेसन निकालेको हो नि त। डजन्ट मिन ऊ भोलि बिहान उठेर खुकुरी लिएर जाँदैन नि त सिंहदरबारमा।
अनि यसमा के अरे, मलाई त I don't think that's right भनेर होइन, किनभने उसको ओपिनियन भनेर पनि होइन कि यो चाहिँ उनीहरूलाई साँच्चै गाह्रो भइरहेछ नि त। लाइक के 25,000 रुपियाँ लिएर कहाँ जाऊ भनेर भन्नु खोजेको। अनि मान्छेहरूले are saying कि पहिला कसरी खान्थिस् त्यसरी नै खा भनेर जसरी होइन, they didn't have to pay rent. उनीहरू नराम्रो ठाउँमा बसिरहेको थियो, जसरी बसिरहेको थियो, तर उनीहरू बसिरहेको थियो होइन।
एन्ड then उनीहरूको काम पनि उनीहरूको वरिपरि थियो। उनीहरू लाइक सानै मिनियल काम गर्थ्यो होला, हाउस हेल्प हुन्थ्यो होला, ज्यामी काम गर्थ्यो होला, तर they were surrounded with the work that they could get होइन? अनि डेली वेज कमाउँथ्यो कि स्यालेरी कमाउँथ्यो, उनीहरूको वरिपरि थियो। त्यहाँबाट displace गरेर अनि
अनि अहिले they are not allowed to leave. अहिले they are not allowed to leave the holding center रे, काम गर्नु पाउँदैन अरे। अनि 25,000 लिएर अनि कहाँ जाने?
त्यही भने।
त्यही त, त्यो मान्छे खुकुरी लिएर आउँछु भनेको मतलब is not, त्यसको like analysis would not be in any way कि नेपालमा भाइलेन्स बढिरहेछ अरू गभर्मेन्टको अगेन्स्ट यस्तो बढिरहेछ, तर त्यसको एक्चुअल एनालिसिस is यो मान्छेलाई गाह्रो हुन्छ नि त।
त्यही त। या, मैले त्यही भनेको it's not उसको लाइक ओपिनियन त मैले जेनरली युज गरेँ, तर it's त्यो बटल्ड अप फ्रस्ट्रेसन निस्केको हो नि त।
त्यही भएर उसले त्यो भन्यो नि त। त्यही त।
Because obviously त्यहाँ पनि फ्यामिलिजहरू छ अनि पेरेन्ट्स are worried होइन, अब बच्चाहरूलाई के गर्ने, कहाँ लगेर सेटल गर्ने, कसरी बस्ने। इमेजिन हामीलाई घरबाट निकालिदिएर अनि थोरै पैसा दिएर म्यानेज भन्यो भने what would you do होइन? अहिले घरभित्र बसेर आफ्नो कम्प्युटरमा कमेन्ट लेख्न एकदम सजिलो हुन्छ कि, तर लाइक त्यही त, एम्पेथी is lacking भन्छ नि मान्छेहरूको। त्यो त्यस्तो कमेन्ट्सहरूबाट, त्यस्तोबाट देखिन्छ कि कस्तो इनह्युमेन भइसक्यो सोसाइटी भनेर। अनि एक्चुली थ्रेट चाहिँ यस्तो भाइलेन्सबाट भन्दा पनि त्यो साइबर बुलिङ जुन भइरहेछ नि, that is त्यो ट्रु भाइलेन्स कि अहिले त्यो कन्टेक्स्टमा चाहिँ। सो त्यही त, धेरै कुराहरू भइरहेछ and government is failing in so many ways होइन? दो सम एस्पेक्टमा राम्रो काम गरिरहेछ अहिले, यो के अरे बाइल्याटरल कन्ट्र्याक्ट्सहरू अथवा यस्तो यताउताको सानसानो न्युजहरू पनि देखिरहेको छु मैले।
Disaster preparedness.
Disaster preparedness. अनि टुरिज्म मिनिस्ट्रीले गरेछ कोरियन गभर्मेन्टसँग यो हाई एल्टिट्युड ट्रेकिङहरूमा एआई युज गरेर सर्भेलेन्स, ट्र्याकिङ, सर्भेलेन्स, रेस्क्यु कसरी गर्ने भनेर त्यस्तो त्यस्तो, which are good things, त्यो पनि भइरहेछ होइन।
अस्तिको पालि हामीले रेबिजको भ्याक्सिन्स पाएको छैन। अनि यो चाहिँ गभर्मेन्टको यो चाहिँ के अरे, यो सर्टेजवाला प्रब्लम होइन कि यो चाहिँ गभर्मेन्टको एडमिनिस्ट्रेटिभ प्रब्लम हो भनेको थियो। तर त्यसपछि सुनिता डङ्गोल म्यानेज टु प्रोभाइड कतिवटा भ्याक्सिन्स नि हस्पिटलमा।
सो काठमाडौँ मेट्रोपोलिटन सिटीले they gave 1800 vials of rabies vaccine to Shukraraj Tropical and Infectious Disease सेन्टरमा के। So I think that will allow them to treat 3600 patients with a single dose. अनि लाइक फुल डोज दियो भने चाहिँ 900 जना होइन। तर then again कुरा चाहिँ के हो भन्दाखेरि इमर्जेन्सी सपोर्ट वाज युजफुल होइन, दियो मेट्रोपोलिटन सिटीले, अनि हस्पिटलमा सर्टेज थियो अनि स्टेप इन गर्यो, त्यो प्रोभाइड गर्यो। तर It's not good policy नि त। यो त इमर्जेन्सी अगेन रियाक्सन मात्रै हो नि त। अनि अगेन त्यो डिपर क्वेसन त it is still there. Last week पनि मैले त्यही सोधेको थिएँ, सोर्टेज चाहिँ किन भयो त फर्स्ट प्लेसमा? Because there is obviously predictable like forecasting हुन सक्थ्यो। सोर्टेज जहिले पनि मेडिकल फेसिलिटिजमा अथवा उसमा चाहिँ 3 मन्थ टु 6 मन्थको स्टक हुन्छ। अनि वेन त्यो स्टक पाइल डिप्लिट हुन थालेपछि नै ए प्रोक्योर गर्नुपर्छ भनेर त थाहा हुन्छ नि त। सो किन एक्सन पहिल्यै लिएन त भन्ने खालको क्वेसन्सहरू चाहिँ स्टिल there, होइन? अनि त्यही हो, अगेन त्यही यसमा पनि त्यही उसले नै आउँछ कि इमर्जेन्सी मोबिलाइजेसन भयो लोकल लेभलमा, प्रोभिन्सियल लेभलमा, तर it's only one municipality in the entire country. अनि अहिले पनि गाउँमा अथवा इभन काठमाडौँको आउटस्कर्ट्समा लोकल फेसिलिटिजमा भ्याक्सिन छैन, अनि people have to come to Kathmandu, होइन? होला, डग बाइट त्यति धेरै नम्बर्समा नहोला त, त्यही भएर त्यो मेबी त्यो भाइल्सले चाहिँ थोरै टाइमसम्म धान्ला बर्डन। तर एउटा भ्याक्सिन पाउनलाई काठमाडौँको शुक्रराज हस्पिटलमा आउनु पर्यो भनेपछि त त्यो त सल्युसन भएन नि त। It's still, होइन, त्यो प्रिभेन्टेबल सोर्टेज थियो अनि भएन, स्टिल अ फेलियर। अनि आउट अफ पकेट बर्डन पनि, किनभने यो त यत्तिकै पाउनु पर्ने थियो। अब मान्छेहरू कति ट्राभल गरेर के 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 एक्स्ट्रा कस्ट भयो नि त त्यो एक्सेस गर्नलाई।
यसमा के अरे, तैँले भने आउट अफ पकेट, होइन? अस्ति स्वर्णिम वाग्ले वाज सेइङ त्यो हेल्थ इक्विटी फी छ नि, 3% लगाएको कुन
नर्विकमा।
नर्विक, I don't, तैँले के भन्छ, नर्विकै भनेको थियो, के भनेको थियो, तर नर्विक हस्पिटलमा गएर 20,000 खर्च गर्ने मान्छेलाई 3% भ्याट, के अरे, फी लाएर केही हुँदैन भनेर, होइन? तर यो रेबिसको केसमा के, त्यो मान्छे जो टेकु हस्पिटल आयो नि, he didn't go to private hospital, किनभने उसले चाहिँ 4-5 हजार रुपियाँ तिर्नुपर्छ अनि महँगो पर्छ भनेर ऊ नगइकन, इन्जेक्सन बरु नलगाइकन बसिरहेको थियो, होइन? अनि how can you say that कि अझै एडिसनल महँगो परेर कसैलाई असर पर्दैन भनेर?
अनि होइन, ल सिम्पल उसकै हिसाबले, स्वर्णिम वाग्लेकै हिसाबले पनि हेरौँ न। 3%ले लाइक 10,000 खर्च गर्ने मान्छेको लागि त 300 होला अरे। तर के अरे, नर्विक जस्तो फेसिलिटीमा 10,000 मात्रै खर्च हुन्छ जस्तो त मलाई लाग्दैन है। कुनै कोही मान्छे गाउँबाट फर इक्जाम्पल किडनी ट्रान्सप्लान्ट गर्न आयो अरे अथवा कुनै मेजर सर्जरी गर्न आयो अरे, होइन? पहिला त ट्राभल गर, अनि त्यसपछि काठमाडौँमा एउटा टेम्पोररी बस्ने ठाउँ अरेन्ज गर, अनि हस्पिटल जाऊ, अनि एक डेढ लाख खर्च भयो भने त उसको त 25-30 thousand त एक्स्ट्रा कस्ट त हस्पिटलमै तिर्न पऱ्यो नि त उसले। अनि त्यो भनेको त एउटा गाउँबाट एकदम मिनिमल पैसा कमाउने मान्छेले लोन गरेर डेढ लाख खर्च गर्छ हस्पिटलमा भन्ने, त्यति खर्च गर्दाखेरि अझै 30,000 एक्स्ट्रा तिर्नु पऱ्यो। It's a lot एउटा फ्यामिलीको लागि नि त त्यो।
त्यही त।
एकदम सिम्पली लाइक 100 रुपियाँमा 3 रुपियाँ हो भन्दाखेरि त सानो सुनिन्छ, तर रियल्ली मान्छेले कति खर्च गर्छ हेल्थ केयरमा, त्यसमा हेर्न पऱ्यो नि त, त्यो प्रोपोर्सनमा, होइन?
के अरे
एन्ड then अघि त्यो ट्राफिकको फाइनमा भनेको जस्तै 25,000 रुपियाँ कमाउने मान्छेलाई 25,000 फाइन लाग्यो भने it's क्याटास्ट्रफिक एक्सपेन्डिचर, तर धेरै कमाउने मान्छेलाई त्यो मिनिमल लाग्न सक्छ, होइन? त्यसले केही पनि उ गर्दैन। अनि यसमा पनि यही नै कुरा हो। And the point we are raising all the time is कि प्राइभेट हस्पिटलमा जाने सबै मान्छेसँग पैसा हुँदैन। मान्छेहरू आफ्नो घर जग्गा बेचेर आएको हुन्छ, ऋण गरेर आएको हुन्छ, जस्ट विथ होप्स कि प्राइभेट फेसिलिटीमा आएपछि चाहिँ ट्रिटमेन्ट टाइममा पाउँछ अनि मेरो बिरामी बाँच्छ भनेर, होइन? अनि त्यसरी आउने बिरामीको एक्स्ट्रा खर्च गराइदिने, त्यो क्याटास्ट्रोफिक कस्टमा पनि अझै एड गरिदिने, त्यो त इक्विटेबल पोलिसी होइन नि त। अनि यो चाहिँ evidence informed policy in its most basic form हो कि कुनै कुनै पनि कुराले चाहिँ सबभन्दा निम्न वर्गको मान्छेलाई कसरी असर गरिरहेछ भनेर त एटलिस्ट त्यो त हेर्नै पर्छ नि त पोलिसी बनाउँदाखेरि। अनि त्यही नै हेर्न चुकिरहेछ भने त it's a failure नि।
अनि हामीले कस्तो कस्तो ऊ बनाइदिन्छ कि अँ यति त अब पैसा त तिरिहाल्छ नि भनेर। किनभने होइन, यहाँनिर एउटा सानो पोलिसी चेन्ज भएर चाहिँ नि, अब बत्तीको इलेक्ट्रिसिटी प्राइस अलिकति तलमाथि गरेर पर इयर 100 पाउन्ड बढ्न जान्छ एकजनाको। त्यो भनेको त केही पनि होइन नि त। त्यो त यहाँको मान्छेले त एक दिन कमाइहाल्छ नि त 100 पाउन्ड्स त, होइन? सबैजनाले होइन, तर धेरै जस्तोले। त्यही पनि पिपल टेक it यस्तो सिरियसली, किनभने त्यो त मैले मेहनत गरेर कमाएको पैसा हो, अनि you have no right to say कि यो एक्स्ट्रा पैसा ट्याक्स तिर भनेर भनेर। यहाँको मान्छेहरू साँच्चीकै रिसाउँछ क्या खासमा, होइन?
अनि यहाँ पिपल are so cautious के प्राइस रेज गर्नलाई। I remember के लास्ट इयर हाम्रो rent increase by $45, होइन? Monthly rent.
त्यो $45को ब्रेकडाउन यस्तो टु the saint हुन्छ नि, ब्रेकडाउन गरेर दिएको कि why we हरेक कुराको जस्टिफिकेसन के, यति सेन्ट इलेक्ट्रिसिटीमा, यति सेन्ट वाटरमा, यति यस्तो, यति यस्तो, यति मेन्टेनेन्स होइन, त्यो सबै गरेर ₹45, $45 we are increasing। त्यो पनि 2 वर्षपछि इन्क्रिज भएको हो। अनि त्यसमा पनि they said कि यसमा कुनै कुरा चित्त बुझेन भने प्लिज कन्ट्याक्ट अस अनि we can negotiate भनेर। अनि त्यो त एउटा बेसिक कर्टसी हो नि त। अनि मान्छेलाई लाइक खाना खान गएर एक्स्ट्रा टिप दिन मान्दैन होइन, which is त्यो त लग्जरी स्पेन्डिङ हो नि त, बाहिर गएर खाएर गर्ने भनेको त। अनि यो बेसिक कुराको लागि मान्छेले एक्स्ट्रा पैसा कहाँबाट लिएर आउँछ कि? सो समटाइम्स it's लाफेबल के भइरहेछ भनेर, तर most of the times it's very concerning.
अनि अगेन लास्टमा चाहिँ सिटिजन्सहरूले पनि आवाज उठाउनुपर्छ।
त्यो त
यस्तो भयो भने चाहिँ I don't know, सबै पोलिसी डिस्कसन चाहिँ अहिले like
And there is still time के, किनभने भर्खर त स्टार्ट भयो भन्छु कि म उनीहरूको टेन्योर होइन, there is still time to करेक्ट गर्ने, सिक्ने, डिस्कस गर्ने, मान्छे बोलाउने होइन।
त्यही त। हो, अहिले त सिक्दै अहिले चाहिँ नि सबै खालको पोलिसी डिस्कसन चाहिँ whether you support Balen or नटमा जान्छ।
त्यहाँ आएरै एन्ड हुन्छ।
त्यसले कसैलाई पनि हेल्प गर्दैन नि त होइन, बरु गिभ लजिक, यस्तो भयो भने यस्तो होला, यस्तो भयो भने यस्तो होला भन्यो भने पो रमाइलो हुन्छ त होइन।
त्यही त।
सल्युसन हुन्छ त।
अहिले त यस्तो जेनरली हेर्दाखेरि के त्यो अहिलेको डिसिजनहरूले चाहिँ कस्तो देखाउँछ भन्दाखेरि मैले हेर्दाखेरि होइन, के अरे रेगुलेट गर्न, पनिस गर्न चाहिँ एकदम अगाडि होइन, उसको अकाउन्टेबिलिटीको नाममा अनि करप्सन कन्ट्रोल यस्तोको नाममा, तर प्रोटेक्ट गर्नलाई चाहिँ पछाडि होइन।
यहाँ
जस्तै फाइन तिर्न लगाउनु पर्यो भने एकदम एक्टिभ छ गभर्मेन्ट होइन, पुरै तम्से के अरे तम्सेर ट्राफिकहरू खटेको छ एभ्रिथिङ, तर भ्याक्सिन छैन, स्टेट is absent, त्यसमा त्यति धेरै कुरै भएको छैन। अनि त्यो भ्याक्सिनको अरेन्जमेन्ट पनि नगरपालिकाले गर्ने होइन नि त, मिनिस्ट्रीले गर्नु पर्यो नि त। अनि ड्रग के अरे एडमिनिस्ट्रेसन आउनु पर्यो नि त, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन होइन, because they are responsible for procurement मेडिसिनको। अनि त्यो स्ट्रिट सिङ्गर्सहरू हटाएको थियो नि, जो अन्धो मान्छेहरू के अरे ब्लाइन्ड र उनीहरूको त्यस्तो त्यस्तो काममा चाहिँ पुरै एक्टिभ, अनि सुकुम्बासीहरूको यो डिसेबिलिटी मान्छे, डिसेबल्ड मान्छेहरूको लाइभलीहुडको कुरा गर्न आयो भने चाहिँ छैन, there is no discussion, यस्तै के एकदम सिलेक्टिभ प्रेजेन्स मात्रै देखिरहेछ कि आजकल।
सिलेक्टिभ प्रेजेन्स। अनि मैले अस्ति के देखेको भन्न, लाइक कति धेरै कुरा रास्वपाले जे प्रमिस गरेर आएको उनीहरूले त्यो गरेको छैन नि त होइन, गरेको छैन भन्दा नि ठ्याक्क अपोजिट अपोजिट गरिरहेको छ। लाइक मधेसमा गएर प्रोभिन्सियल गभर्मेन्ट स्ट्रङ बनाउने भन्यो, तर फेरि there is एकदम धेरै डिस्कसन अन यो स्वर्णिम वाग्ले प्रदेश खारेज गर्नेवाला कुरा। अनि इभन सुकुम्बासीहरूलाई व्यवस्था गर्छु भनेर प्रमिस गरेर आएको, तर they did this. कति धेरै कुरा मिल्दैन नि त होइन। अनि यहाँकै म अस्ति नै एउटा प्रोग्राम थियो कि एउटा फेलोसिप प्रोग्राममा, अनि ठुलो ठुलो मान्छेहरू गफ गरिरहेको थियो, लाइक एकदम इकोनोमिस्ट यो एक्सपर्टहरू गफ गरिरहेको थियो होइन बसेर। अनि यहाँकै प्राइम मिनिस्टर चेन्ज हुन लागिरहेछ नि त। अनि त्यो नयाँ आउन लागेको प्राइम मिनिस्टर चाहिँ उसको he has certain ideas, अनि त्यो आइडियाज इम्प्लिमेन्ट गर्दै गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो म्यानिफेस्टो, त्यो घोषणापत्रमा जे प्रमिस गरेर आएको थियो नि यो पार्टीले नै जित्ने बेलामा, त्यसलाई चाहिँ भायोलेट गर्नुपर्छ अरे के होइन, यो नयाँ प्राइम मिनिस्टरले इम्प्लिमेन्ट गर्ने भनेको कुराहरू गर्नको लागि। सो उसले के गर्छ होला अब, उनीहरू त्यो प्रमिस गरेर आएको कुरा त फुलफिल हुँदैन, त्यही भएर उसले चाहिँ नि अब नयाँ इलेक्सन कल गर्छ होला है रे के, जबकि इलेक्सनलाई अझ 3 वर्ष बाँकी छ नि त, नि नयाँ इलेक्सन कल गर्छ होला है, किनभने नयाँ इलेक्सन कल गर्यो भने त नयाँ प्रमिस भनेर नयाँ मेनिफेस्टो बनाएर त्यो प्रमिसको साथ जितेर आउनु पायो नि त, बुझिस्? अनि म त एकछिनको लागि what you think त्यो लेभलमा कि यो मान्छेहरूले चाहिँ प्रमिस गरेर आएको कुरा भाइलेट गर्नु हुँदैन, गर्ने हो भने नयाँ इलेक्सन बोलाएर नयाँ प्रमिस गरेर त्यो प्रमिसलाई मान्छेले जितायो भने मात्रै इम्प्लिमेन्ट गर्नु पाउँछ भनेर म त वा यो पो हो त इन्स्टिट्युसन भनेको हो भनेर।
आफ्नो आफ्नो प्लानमा पो काम गर्ने हो त, अरूको प्लानमा if you want to make it happen होइन, त्यो त it's not your vision.
त्यो त भ्यालिड हो, भोटरले जेको लागि दिएको भोट त्यही गर्नुपर्छ।
अनि त्यो मैले यहाँ कति धेरैजना, अब I wouldn't name anybody, तर मैले यहाँ भेटेको कोही कोही नेपालीहरूले चाहिँ they have started to compare बालेनलाई with Trump के एक्चुली।
With the
मलाई त्यस्तै लाग्छ तर मलाई त्यस्तै लाग्छ, तर not just उसको त्यो फेसबुकमा लेख्ने कुरा अनि उसको क्रेजी एक्सन्स मात्रै होइन कि त यो ट्राफिकको फाइन छ नि, इट्स कस्तो ट्रम्प थिङ टु do कि ल 1 लाख रुपियाँ जरिवाना लगाइदिन्छु भन्ने। अनि पिपल will say कि 1 लाख त अति भयो, 25,000 बनाऊ। अनि त्यसपछि that's like एउटा नेगोसिएसनको स्ट्राटेजी, अनि पिपल के कि ए घटाएछ भनेर, तर एक्चुअलमा त उसले स्टिल बढाएको।
अनि त्यो ऊ पनि सोचिरहेको थिएँ कि मैले अहिले त्यो जुलाई 4th आउँदैछ नि त, स्याटरडे। अनि व्हाइट हाउसमा होइन, जस वासिङटन डिसीमा स्टेट के अरे, स्टेट फेयर के त्यस्तै के भइरहेछ कि। अनि सो डोनाल्ड ट्रम्प is एकदम भनिरहेछ कि it's like enormous crowd turning up every day, एकदमै सक्सेस भएको छ यो स्टेट फेयर होइन, यहाँ एकदम मान्छेलाई ठाउँ नै छैन, यस्तो यस्तो भनेर। अनि त्यहाँ हेरेछ तैँले त्यो फेयरहरूको लाइक कन्सर्ट छ अनि के के गेम्सवाला स्टलहरू त्यस्तो त्यस्तोवाला एउटा एरिया छ क्या, ठुलो ग्राउन्ड। अनि then actually टिकटकमा मान्छेहरूको अकाउन्ट्समा हेऱ्यो भने चाहिँ they are take यस्तो प्यान गरेको भिडियोजहरू छ कि विथ फाइभ पिपल, त्यो एन्टायर ग्राउन्डमा पाँचजना मान्छे, त्यस्तो त्यस्तो होइन। अनि फक्स न्युज त it's always pro Trump नि त होइन। अनि फक्स न्युजले चाहिँ चारजना मान्छे बसेर न्युज त्यो कास्टरहरूलाई राखेर पुरै त्यो हुन्छ नि, यो स्टेट फेयर त यस्तो it's so happening, यस्तो यस्तो भनेर डिस्कस गरिरहेको थियो होइन। अनि they posted a picture के त्यो कन्सर्टको, not the audience, तर स्टेजको मान्छेहरूको, एउटा गिटारिस्ट अनि एउटा सिङ्गर होइन। अनि त्यो पोस्ट गरेछ नि पिक्चर। अनि गिटारिस्टले चाहिँ ब्ल्याक चस्मा लाएर रहेछ, अनि चस्मामा त रिफ्लेक्सन आउँछ ग्राउन्डको होइन। अनि मान्छेहरूले पुरै जुम गरेर चस्मामा त चारजना मान्छे उभिरहेको छ कि स्टेजको तल, पुरै हरियो ग्राउन्ड खाली छ कि। अनि त्यसपछि त्यो त्यो भएपछि अनि पुरै ट्रोल हुन थालेछ। अनि त्यसपछि तिनीहरूले त्यो फोटोलाई क्रप गरेर गिटारिस्टलाई हटाएर अनि त्यो सिङ्गर मात्रै राखेर पोस्ट गरेछ कि अहिले।
के भन्नु खोजेको हाम्रो प्रधानमन्त्रीलाई? सुन, म तँलाई ट्रम्प गरेको म यहाँ के, म अस्ति नै यहाँको पहिलाको फाइनेन्स मिनिस्टर को कुरा सुनिरहेको थिएँ होइन। अनि उसले के भन्दै थियो भने उसलाई चाहिँ यो फेडरल रिजर्भको नयाँ चेयर अनाउन्स गर्दै गर्दाखेरि बोलाएको थियो अरे के। अनि ऊ गयो अरे व्हाइट हाउस, ऊ कहिले गएको थिएन अरे। अनि यसमा त जान्नै पर्छ भनेर गयो अरे होइन। अनि तर जाने बित्तिकै मलाई यस्तो लाज लाग्यो अरे। किन भन्दै गर्दाखेरि चाहिँ छिर्ने बित्तिकै जुन चाहिँ हलमा राख्छ नि, त्यहाँ चाहिँ सबै पहिला पहिला पास्ट प्रेसिडेन्टहरूको फोटो छ अरे क्या त्यो व्हाइट हलमा होइन, व्हाइट हाउसमा, सरी, व्हाइट हाउसमा पास्ट प्रेसिडेन्टहरूको फोटो छ अरे होइन। अनि तर चाहिँ उनीहरूले अफिस छोडेपछि राख्छ अरे, तर ट्रम्पको चाहिँ त्यहाँ अरे के। अनि त्यो जुन त्यो हलको ढोकाभित्र छिर्ने बित्तिकै फर्स्ट थिङ यसरी त्यही फोटो छ अरे के ट्रम्पको। यहाँ थियो। तर त्यो फोटो चाहिँ के फोटो हो अरे भने नि होइन, त्यो उसको इलेक्सन क्याम्पेनमा उसलाई गोली लागेको थियो नि, त्यो फोटो हो अरे कि। मलाई त्यस्तो अक्वर्ड लागेको भनेर भन्दै थियो।
या त्यही याद दिलाउनलाई राखेको क्या हो।
अँ, त्यही त होला नि अब।